सागर सङ्ग्रौला, मेरो घर चाहिँ होइन झिलझिलै, अहिले अब यहीँ बिर्तामोडमा बस्दैछु। मेरो चाहिँ भन्नुपर्दा म चाहिँ एकदम किचनमा चाहिँ फुड सेफ्टी होइन र हाइजिनतिर गएँ, किनभने अलिकति हामी यो कुरामा कमजोरी छौँ होइन। त्यो फुड सेफ्टी र हाइजिनलाई चाहिँ एकदम एप्लाई गर्नु पऱ्यो। अनि अर्को स्केड्युल पनि, स्केड्युल भनेको हामीले एकचोटि बनाएपछि स्केड्युललाई चाहिँ फलो गरिदिनु पऱ्यो होइन। अरू भनेको त लगभग पहिलाको भन्दा हाम्रो अहिले पहिला जुन बिगिनिङ थियो त्योभन्दा सुधार भइरहेको देखिरहेको छु होइन। अझै सुधार होस्, अझै राम्रो गर्दै जाऊ। बहिनीहरूको पनि पहिलाको भन्दा जुन पर्फर्मेन्स थियो होइन त्योभन्दा राम्रो देखिरहेको छु, अझै राम्रो राम्रो हुँदै जाओस्, बेटर हुँदै जाओस्। अरू त के छ र स्केड्युल, अरू फुड हाइजिन भयो, स्केड्युलिङ भयो, अनि फुड सेफ्टी। अब जस्तो एक्सपायरेसनहरू थाहा छैन होइन, एक्सपायर आइटमहरू कसरी राख्ने, खानाहरू कसरी चाहिँ खानाहरूलाई चाहिँ के अरे सही तरिकाले चाहिँ स्टोरिङ गर्ने भन्ने कुराहरू थाहा छैन भने या सर्च गरेर हुन्छ कि कसैसँग नलेज लिएर हुन्छ कि त्यो कुराहरू गर्दा चाहिँ राम्रो हुन्छ। किनभने अब जोडिहालौँ न होइन प्रशान्त भाइ, हिजो हामीले दुईवटा आइटम हिजो एक्सपायरी भेट्यौँ होइन, त्यो भनेको चाहिँ कस्टमरमा जानु भनेको चाहिँ एकदम ब्याड कुरा हो। अनि लगभग एक महिना भएको रहेछ त्यो आइटम खोलेको, त्यो बाहिरै बस्यो, एक्सपायर भयो। अनि त्यस्तो कुराहरू चाहिँ अब छैन भने रिसर्च गर्नु पऱ्यो, हेर्नु पऱ्यो होइन। अब तिमीलाई थाहा नभएको कुरा मलाई थाहा हुन्छ, मलाई थाहा नभएको कुरा उसलाई थाहा हुन्छ होइन। अरू त सबै राम्रै नै छ, यति नै हो मेरो।
धन्यवाद। रोशन भाइ।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ रोशन हो। म यहीँ हाल झापा बिर्ता से राइजनबाट आएको छु होइन। म अब यहीँ काम गरिरहेको छु 2-4 महिना अगाडिदेखि नै। राम्रै भइरहेको छ, सबै कुरा ठिकै छ, सबै स्टाफसँग राम्रै मेल छ होइन। अब काम पनि राम्रै भइरहेछ अहिलेसम्म, अब अगाडि पनि राम्रै गर्दै जान्छु भन्ने कुरा हो सर। त्यति नै मेरो चाहिँ।
धन्यवाद। प्रशान्त भाइ।
सबैजना नमस्ते, मेरो नाम प्रशान्त राई हो। मेरो घर चाहिँ श्रीअन्त हो होइन। अनि अहिले फिलहाल चाहिँ म स्यालेङ्गीमा बसिरहेको छु। अनि अहिले फिलहाल भन्दाखेरि चाहिँ मेरो चाहिँ के छ भने सर, भन्नुपर्दाखेरि जस्तै कि अब म यहाँ बारिस्टामा छु होइन, अब यो कुक नआइन्जेलसम्म चाहिँ मेरो उतै नै हो जस्तो लागिरहेको छ होइन। अनि दिपा दिदीले अघि नै भनिसक्नुभयो, किनभने कोही बेला म पनि सोध्छु उता हुँदा हुँदाखेरि यता कल गरिरहन्छु, कोही बेला लाग्दैन होइन। काउन्टरमा लास्टै प्रेसर हुन्छ, मलाई त्यो थाहा भएको हो। अलिक चाहिँ के भने कोही बेला सर्ट हुन्छ, कोही बेला म दीक्षालाई पनि कोही बेला सोधिरहन्छु के हुँदैछ भनेर होइन। अनि यसको त्यो दिपा दिदीले अघि जुन चाहिँ कुरा राख्नुभयो मलाई त्यसको विषयमा चाहिँ अलिकति गम्भीर नै गर्नुपर्छ जस्तो लाग्यो होइन।
चिन्ता छ, ठिकै छ, ठिकै छ।
अनि किनभने काउन्टरमा हुँदाखेरि अब कोही बेला के हुन्छ त्यो अब भन्नु नि सकिँदैन क्या सर। कोही बेला नि सर्ट भइरहेको बेलामा कोही बेला तनाव हुन्छ। म प्रायः भनेको दीक्षा र दिपा दिदीलाई फोन गरेर बुझ्छु होइन। अनि कोही बेला फोन नलाग्दाखेरि हाम्रो यहाँ दिदीलाई पनि सोध्छु उताको हालचाल के हुँदैछ यताउता होइन। मेन कुरा भनेको अगाडिको अब बहिनीहरूले हेरिहाल्छ होइन, उनीहरूले अब त्यो बिस्तारै गरेपछि सिकिहाल्ने कुरा हो। अनि दाइहरूले त अब के भन्नु, आफू आफ्नो प्रोफेसनल हुन्छ होइन। अनि तर पनि त्यस कन्ट्रोलको लागि चाहिँ अलिकति सर हेर्ने नै हुनुपर्ने बेला छ होइन। अनि कन्ट्रोलको लागि चाहिँ अलिकति केही सरहरूकोबाट अलिकति केही हुन्छ कि भन्ने आश छ।
ठिक छ, हामी टिपोट गर्छौँ तिम्रो कुरालाई पनि।
हुन्छ, मेरो भनाइ यति नै हो।
धन्यवाद।
नमस्ते सबैजनालाई।
नमस्कार, नमस्कार।
मेरो नाम पनि सावित्री खरेल हो।
एक शब्द।
म चाहिँ अब के भन्नु तपाईँहरूलाई, म अब पिज्जा घरको ओनरको वाइफ साथै म तपाईँहरूसँग स्टाफ भएर काम गरिरहेको छु है। हजुरहरूले पनि मलाई अब तपाईँहरूलाई पनि मैले जसरी रेस्पेक्ट गरेको छु तपाईँहरूले पनि मलाई रेस्पेक्ट गरिदिनु होला होइन। फ्यामिली जस्तै भएर अगाडि बढौँ भन्ने सोचेको छु। राम्रै गरिरहनु भएको छ, यसरी नै मलाई साथ दिनु होला, अघि बढ्नलाई सहयोग गरिदिनु होला। अब सबैजनामा अलिअलि कमी कमजोरी त छँदैछ है। अब कसैलाई अब मैले राम्रोसँग सोद्धाखेरि पनि कोही कोही स्टाफहरूले घर झर्किनु पनि हुन्छ, अनि अब भित्रको फुड आइटमहरू ढिलो पनि निस्किरहेको हुन्छ, तलको पनि प्रब्लम भइरहेको हुन्छ। तर त्यस्तो अवस्थामा पनि हामी अघि बढिरहेछौँ। त्यो कुरालाई चाहिँ अब मलाई म्याम अथवा स्टाफ जस्तो रूपले हेरे पनि होइन, कस्टमरको अगाडि कस्टमरको टाइमिङ चाहिँ अलिकति विचार गरिदिनु होला अगाडिको बहिनीहरूले पनि, किचनको मेरो भाइहरूले पनि। म चाहिँ त्यही भन्छु। हस्, thank you, bye bye.
धन्यवाद।
नमस्ते, मेरो नाम निरज कटुवाल हो। मेरो घर बिर्तामोड हो। फर्स्ट अफ अल चाहिँ म सरहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, because of तपाईँहरूले अब यत्रो लगानी गरेर, इन्भेस्टमेन्ट गरेर यत्रो तपाईँहरूले के अरे अब पिज्जा घरको थालनी गर्नुभएको छ, एउटा रिस्क लिएर होइन, रिस्क लिएर के थालनी गर्नुभएको छ। त्यो कारणले के अरे गर्दाखेरि म पनि यहाँको अब एउटा as a staff, as a delivery बोयको हिसाबले म काम गरिरहेको छु। अहिलेसम्मको अब एक्सपिरियन्समा मेरो सबै कुरा ठिकै छ। अनि मैले मेरो स्टोरको अथवा मैले के अरे पर्सनल्ली के अरे भन्नुपर्दाखेरि एज अ मेरो अनुभवमा मैले चाहिँ अब बाहिरतिर पनि के काम गरेको अनुभवमा के काम गर्दाखेरि मलाई अहिले तपाईँहरूले कसरी बुझ्नुहुन्छ भने डेलिभरी एज अ डेलिभरी बोयको रूपमा बुझ्नुहुन्छ, त्यो तपाईँहरूले बुझ्ने त्यसरी नै हो र मेरो प्रोफेसन पनि त्यही हो। तर मैले हाम्रो स्टोरमा के अरे जस्तो मैले कसैको बारेमा कम्प्लेन चाहिँ गरेर गर्न खोजेको होइन, तर समस्या के हो भन्दाखेरि जस्तो मेरो अनुभव अब त्यही अब 100% बाहिरको के अरे कुराहरू यहाँ लागु हुन्छ भन्ने कुनै हुँदैन होइन। जस्तो काउन्टरमा हाम्रो काउन्टरमा चाहिँ बहिनीहरू बिचरा नयाँ हुनुहुन्छ, उहाँहरूलाई अलिकति हस्पिटालिटीको नलेज कम्ती छ। अनि जस्तो कस्टमरहरूसँग के अरे बोल्दाखेरि अथवा तपाईँको बाहिरबाट काउन्टरबाट चाहिँ के अरे भित्र कस्टमर तपाईँको भित्र किचनमा कन्ट्याक्ट टु कन्ट्याक्ट हुँदाखेरि अलिकति तपाईँको त्यही कुरा चाहिँ सानो भोल्युममा बिस्तारै एक्सक्युज मी यो अर्डर यस्तो थियो भनेर चाहिँ त्यो हिसाबले चाहिँ बहिनीहरूले चाहिँ अलिकति नरम पाराले चाहिँ गर्नुभयो भने तपाईँहरूको के कारणले गर्दाखेरि दुईजना कस्टमरलाई पनि ह्याङ हुन्छ, बोलीहरू के अरे तपाईँहरूको के अरे चर्को आवाज के अरे सुन्दाखेरि त्यो कारणले गर्दाखेरि अलिकति बोलीलाई सुधार गर्नुपर्ने हुन्छ।
हो, नरम हुनु पऱ्यो। हो हो,
लगभग लगभग नर्मली मेरो चाहिँ भनाइ यति नै हो। अनि अर्को लास्टमा मैले चाहिँ के कुरा जोड्न चाहन्छु भने सरहरूले पनि जस्तो अब हामीले यहाँबाट चाहिँ तपाईँको सामानहरू बिहान बिहान आएर तपाईँको जुन डेलिभरी गर्दैछौँ त्यसलाई चाहिँ एउटा साधन सकिन्छ भने आफ्नै माध्यमबाट चाहिँ डेलिभरीको लागि ओसार पसार गर्न सकियो भने चाहिँ एउटा अझै राम्रो हुन्थ्यो होला। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सुहाङ लाउते, हाल चन्द्रगढी घर। भन्नु चाहिँ केही छैन मेरो होइन, जे छ ठिकै छ, सकेसम्मको गरेको छौँ होइन, यति नै सर। ल।
धन्यवाद। उनीहरूलाई बिदा माग्यो, अब भन बिदा माग्ने अहिले पनि मौका भयो बिदा माग्ने भने
नमस्कार, मेरो नाम दीक्षा रेग्मी उप्रेती हो। अनि मलाई चाहिँ एकदम खुसी लागेको छ यहाँ काम गर्न पाएर। मेरो फर्स्ट टाइम हो यहाँ काम गरेको पनि, फर्स्ट टाइम नै हो काम गरेको होइन। अनि मलाई चाहिँ एकदम धेरै डर लाग्थ्यो जोसँग बोल्न पनि, डिल गर्न पनि। अनि यहाँ आइकन चाहिँ त्यो मौका पाएँ, सब डिल गर्न सक्छु अहिले मान्छेहरूसँग, डर भागेको छ, त्यही हो।
बिदा।
नमस्कार, म नारायण कटेल, मेची नगर 9, धुलाबारी। म पनि तपाईँहरू जस्तै यो पिज्जा घरको स्टाफ होइन। अब यहाँ कुराहरू विभिन्न कुराहरू उठे। मैले त अझ सम्झेको थिएँ हाम्रो विवेक भाइ सागरजीबाट र पछाडि फेरि उतापट्टिको हाम्रो कुक भाइबाट चाहिँ अझ नयाँ आइटमहरू हामी यो यो पनि दिन सक्छौँ भन्ने खालका कुराहरू पनि निकाल्नुहुन्छ होला जस्तो लागेको थियो होइन। तपाईँहरूसँग धेरै अनुभव छ, किनभने हामीले जसरी हुन्छ कस्टमर बढाउनु छ, ग्राहकको रुचि केमा जान्छ त्यो अनुसार चाहिँ हामीले तपाईँहरूले त नयाँ नयाँ आइटमहरू बढाएर कस्टमरलाई फकाउनु पर्ने हुन्छ भने त्यो प्रक्रियामा सामेल हुन सम्पूर्ण स्टाफको, जस्तो काउन्टरमा बस्ने सिस्टरहरूको पनि र वेटर गर्नुहुने बहिनीहरूको पनि हात उत्तिकै हुन्छ। अघि उहाँले भने जस्तो बोली होइन, तपाईँले अर्कालाई तपाईँ भन्नुभयो भने उसले पनि तपाईँ नै भन्छ, तर तपाईँले तँ भन्नुभयो भने उसले पनि तपाईँलाई तँ नै भन्छ नि। एज एकदम सेम त्यही केस लागु हुन्छ कि हरेक उमा ग्राहकहरूसँग हामीले एकदम मिठो बोलिदिने, नबुझेका कुराहरू छन् भने एक्सक्युज मी सर, यो अलिकति हजुरको बुझिनँ मैले भनेर सोद्धाखेरि उहाँले दोहोऱ्याउनुहुन्छ। त्यति हुँदाखेरि हाम्रो आइटमहरू कहिलेकाहीँ देखिन्छ नि त होइन, बिग्रेको आइटमहरू, त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको कारणले त्यसमा पनि भूमिका खेलिदिनुहुन्छ सबैले, स्टाफहरूले, अगाडिका बहिनीहरूले पनि, काउन्टरमा बस्ने बहिनीहरूले पनि र भित्र हुने साथीहरूले पनि त्यही किसिमको व्यवहार गरिदिनु भयो भने अब तपाईँ हाम्रै यो 20-21 जना स्टाफ पाल्नका लागि उहाँहरू दुईजनाले यहाँ करोडौँ लगानी गर्नुभएको छ होइन। तपाईँ हामीले देखाएका छौँ, यत्रो लगानी गर्नुभएको छ। अहिलेको आर्थिक मन्दीको अवस्था यो छ, ब्याङ्कले लगानी दिएको छैन, अनेक गरेर उहाँहरूले यो गरिदिनु भएको छ भने यसलाई कसरी फलाउने फुलाउने, यो जति बढी फल्यो फुल्यो तपाईँ हामीहरूका गोजीमा पनि त्यति बढी प्रवेश गर्ने हो पैसा। किनभने हामीले 60,000 70,000को टार्गेट होइन उँभो जति पार गर्छौँ तपाईँ हाम्रोमा खल्तीमा पनि त्यति बढी जान्छ। भोलि लाखदेखि उँभो हुँदाखेरि अर्कै बढ्छ। तपाईँ हाम्रा अनुभव बढ्दै जाँदाखेरि, दिनहरू बित्दै जाँदाखेरि सेलेरीमा पनि इन्क्रिज हुँदै जाने हुन्छ। त्यो हुँदाखेरि तपाईँ हामी सबैजना ए टु जेड, यहाँ वेटरदेखि लिएर कुकमेन, त्यो धन्दा साफ गर्ने सबैको उत्तिकै भूमिका हुन्छ होइन, सबैको एकदमै एज ए ओनरहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। त्यो हुँदाखेरि तपाईँ हामी सबै लागि पऱ्यौँ भने एउटा परिवार भएका छौँ, कसरी यसलाई फलाउने फुलाउने त्यो बाटोमा सबैजना एकदम लागि पर्नुपर्छ भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार सबैमा, मेरो नाम चाहिँ सञ्जना राई हो। अनि अब के भन्नु अरू?
ल सबैजनालाई बिदा ल, 17 किलोमिटर टाढा छ।
अब त्यस्तो चित्त दुखेको कुरा त केही छैन होइन। अब त्यही होटल रेस्टुरेन्ट लाइनतिर भनेको फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स हो।
हजुर।
सबैसँग राम्रै मेलमिलाप भइरहेछ, सबैसँग राम्रै भइरहेछ। तर अब चित्त नबुझेकै कुरा गर्नुपर्ने हो भने चाहिँ जब रेस्टुरेन्ट अलिकति भिड हुन्छ होइन, तर अब हामी पनि नयाँ हो, हामी पनि आत्तिन्छौँ होइन। अनि तब म भित्रबाट पनि अलिकति दाईहरू भयो अलिक आत्तिएको देख्छु होइन। अब यस्तो सिधै भन्नु खोजेको चाहिँ होइन, तर कुनै कुनै बेला यस्तो हुन्छ कि हामीलाई पनि त अब त्यो पुरै प्रेसर दिन मन लाग्दैन नि त, भित्र पनि प्रेसर हुन्छ त हामीले बुझिरहेको हुन्छौँ। तर पनि अब कस्टमरले हामीलाई सोधेपछि हामीले पनि भित्र सोध्नुपर्ने हुन्छ नि त। त्यतिखेर चाहिँ हामीलाई अलिकति चर्को स्वरमा अथवा अलिकति नराम्रो स्वरमा आवाज त्यो हामीलाई त्यो उत्तर आइरहेको हुन्छ। त्यतिखेर अब हाम्रो पनि चित्त दुखेको हुन्छ नि त। त्यति त्यो दाईहरूले पनि बुझिदिनु पर्ने हुन्छ कि हामीलाई पनि बाहिरबाट प्रेसर आइरहेछ भनेर। जति प्रेसर दाईहरूलाई छ त्यति हामीलाई पनि त भइरहेको हुन्छ नि त। मतलब हामी त्यति अब साह्रो काम गरेको छैनौँ होला बाहिर, त्यस्तो भित्रै धेरै काम होला, तर अब हामीलाई नि त्यो चाहिँ हुन्छ, प्रेसर पर्छ भनेर बुझिदिँदा हुन्छ।
मैले बिचमा एक शब्द भन्छु ल, बहिनीले भन्दै गर्दाखेरि हामी एउटा काम गर्न सक्छौँ, त्यो डाइनिङको अर्डर हुन्छ नि, टाइमिङ लेख्न सक्छौँ दिँदाखेरि।
हजुर। होइन, हामीले भने मतलब
होइन, मैले भनेको, मैले सोध्न खोजेको, जस्तो तिम्रो अर्डर आइरहेछ, तिम्रो डाइनिङको अर्डर आइरहेछ, हामीले टाइम लेखेर दिन सक्छौँ?
हजुर त्यो
सक्छौँ होइन?
सक्छौँ सक्छौँ सक्छौँ।
ल हामी त्यो गरौँ त। त्यस पछाडि पनि अब फुड लेट भयो भनेको किचन रेस्पोन्सिबल हुन्छ
कम्प्लेन गर्दै आउँछ।
हो
हो हो,
होइन?
त्यही भने
बा यस्तो हुन्छ नि त, कस्तो भने मैले भन्न खोजेको तिमी
एकछिन ल, छलफल गरौँ एकछिन।
15 to 20 minutes त टाइम दिएकै हुन्छ नि त हामीले।
होइन, हामीले टाइम दिएको हुन्छौँ। घरिघरि अर्डर चाहिँ एकदमै टाइमभन्दा पनि लेट आउँछ क्या।
ठिकै छ, ठिकै छ।
कुनै अर्डर लाइनमा आउँदैन, कुनै 30 मिनट्स भइसकेको हुन्छ, कुनै आएको 10 मिनट्समा आएको हुन्छ क्या। त्यसमा त त्यो अलिकति बिचमा
अलिकति सकेसम्म कस्टमर कन्भिन्सिङ गर्ने, सर यस्तो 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 आफूले पेन
त्यो कन्डिसन हेरेर पनि हुन्छ, जस्तै रेगुलर टाइम र
होइन, त्यो भने होइन,
एकछिन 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 एकछिन, उसले उसको कुरा राख्नु दिउँ कि।
एउटा
त्यो भने होइन, मैले भन्नु खोजेको चाहिँ जब हामी भित्र अर्डर आएन भनेर भन्छौँ नि होइन, तब जुन प्रकारले दाईहरू हामीसँग बोल्नुहुन्छ नि त्यतिखेर चाहिँ हामीलाई नै हामी अलिक सानो हो भनेर अलिक होच्याए जस्तो लाग्छ। यति भन्नु खोजेँ हो। कम्युनिकेसनको ग्याप नरहोस्, कम्युनिकेसन एकदम राम्रो रहोस्, यति भयो भने सम्बन्ध नि राम्रो रहन्छ,
क्लियर।
हो, धन्यवाद।
यही भन्नु खोजेँ हो। अब
हाम्रो सानो बहिनी ल।
नमस्ते, मेरो नाम मनिका बस्नेत, मेरो घर गोल्लाप 7। सर, मलाई के भन्नु छैन, सबै ठिक छ।
कसरी ठिक हुन्छ अनि तिमीसँगै काम गर्ने
उसले त कन्टिन्यू
उसलाई ठिक तिमीसँगै काम गर्ने उसलाई ठिक, उसलाई पनि ठिक।
सबै ठिक छ।
मेरो नाम चाहिँ शीतल लिम्बू, म चाहिँ बिर्तामोड बस्छु, सिने प्लाजा छु। अनि मेरो चाहिँ खासै त्यस्तो भन्नु धेरै केही पनि छैन। मैले गरेको चाहिँ यहाँनिर 4 महिना भयो। अनि 4 महिनाभरिमा चाहिँ कति धेरै कुराहरू अब मबाट नि मिस्टेकहरू भयो होला, तर पनि अब मिस्टेकहरू हुँदाबाट मैले त्यहीँबाट सिकेँ। अनि अहिलेसम्म यति दिनसम्म गर्दाखेरि हामी एउटा परिवार जस्तै भएर गऱ्यौँ। सर म्यामहरूले दुई सबैजना तिनजना जति हुनुहुन्छ यहाँनिर ठुलोहरू सबैले नै राम्रै गर्नुभयो। अनि जति यहाँ आएँ अनि आएर बहिनीहरूलाई जति सिकाएँ उनीहरूले पनि राम्रोसँगले सिक्यो, अगाडिको बहिनीहरूले पनि राम्रोसँगले सिक्यो। हुन्छ, मेरो भन्नु केही छैन, यति नै
धन्यवाद। लिङ्गमा उठ भन।
नमस्ते, मेरो नाम अनुवा, म बिर्तामोड 5मा बस्छु। मैले यहाँ पिज्जा घरमा काम गर्नु थालेको वर्ष दिन हुन आँट्यो होला। मैले धेरै कुराहरू फर्स्ट टाइम हो मेरो काम गरेको भनेको पिज्जा घरमै। मैले धेरै कुराहरू सिकेँ, सिक्न पाएँ, एकदम खुसी लागिरहेको छ। मेरो भन्ने।
मेरो नाम चाहिँ सम्राट हो। यहाँ आएर धेरै कुराहरू सिक्यो साथीहरूले। के भन्नु छैन मलाई।
ठिक छ, केही भन्नु छैन भने त्यो भनेर अब भन्ने इच्छा भयो भन्नु।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ पूजा भुजेल र मेरो घर चाहिँ बुद्ध शान्ति हो र अहिले म चाहिँ बिर्तामोडै बस्दैछु। र मेरो चाहिँ यहाँ फर्स्ट टाइम काम गरेको, मैले चाहिँ यहाँ फर्स्ट टाइम काम गरेको हो र मेरो यो फर्स्ट एक्सपिरियन्स पनि हो र मलाई धेरै खुसी पनि लागिरहेछ सबैसँग काम गर्नु पाउँदाखेरि। Thank you, यति नै।
हजुर, सबैलाई नमस्कार, मेरो नाम कविता चापागाईं हो, म यहीँ भवानी चोकमा बस्छु। दीक्षा दिदीले भने जस्तै मेरो पनि फर्स्टचोटिको यो ड्युटी हो, फर्स्टचोटि यो मेरो फर्स्ट एक्सपिरियन्स हो र सबै राम्रै छ, यति नै।
नमस्ते, मेरो नाम ऋतिक हो। म विगत 2 वर्षदेखि चाहिँ पिज्जा घरमा कार्यरत छु होइन, र अहिलेसम्म जे होस् राम्रै सम्बन्ध छ सरहरूसँग र स्टाफहरूसँग पनि, त्यस्तो खासै केही पनि छैन। अब यो म चाहिँ अब यो पिज्जा घरलाई चाहिँ कसरी चाहिँ अब राम्रो गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म फोकस हुन चाहन्छु होइन। अब 1.5-2 करोड लगाएर यहाँ चाहिँ अब इन्भेस्ट गऱ्यो, जे होस् एउटा राम्रो फड्को हो सबैको लागि। अब यहाँ काम गर्ने सबै स्टाफहरूको लागि पनि धेरै राम्रो अपर्च्युनिटी हो, केही नयाँ
सिक्न पाइन्छ। इन्टरनेसनल स्ट्यान्डर्डको अलमोस्ट सेम छ होइन। अनि अब पिज्जा घर वानबाटै अब पिज्जा घर टू भएको होइन, भनेपछि पिज्जा घर वान पनि अब सुधारिनुपर्छ 100% होइन। जुन चाहिँ अब पिज्जा घर टूमा जुन बिस्तारै भइरहेछ, भइ पनि रहेछ बिस्तारै बिस्तारै, अब त्यो फाइनेन्सियल प्रब्लम पनि हुनसक्ला। म त्यही भन्न चाहन्छु कि अब स्ट्यान्डर्ड बिस्तारै हाम्रो वानमा पनि बढाउनु पऱ्यो, किचनका इक्विपमेन्टहरूदेखि लिएर होइन, हाइजिनका कुराहरू सबै मेन्टेन हुने हिसाबले, जस्तै जुन सामान जहाँ हुनुपर्ने, कति टेम्परेचरमा के राख्नुपर्ने, त्यो कुराहरू चाहिँ हामीले चाहिँ गर्न सकियोस् भनौँ न इक्विपमेन्ट हुँदाखेरि, त्यो एउटा पार्ट भइहाल्यो। अनि नेक्स्ट पार्ट भनेको चाहिँ अब हस्पिटालिटी इन्डस्ट्री भनेको एकदम राम्रो इन्डस्ट्री हो होइन। यहाँहरूलाई अब नयाँ कतिपय भाइ बहिनीहरू आउनु भएको छ, कतिपयलाई थाहा नहोला होइन। एकदम राम्रो इन्डस्ट्री हो क्या, एक अर्काको एकदम रेस्पेक्ट हुनुपर्छ, सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ होइन। सौहार्दपूर्ण वातावरणमा चाहिँ काम गर्ने हो क्या, एकले अर्कालाई तपाईँ सर भनेर पनि सम्बोधन गर्न सकिन्छ, एज अ फ्रेन्ड हुँदा पनि, अब एउटै लेभलको हुँदा पनि होइन, त्यो वातावरण चाहिँ कायम राख्नुपर्ने हुन्छ। सिनियरलाई अलवेज रेस्पेक्ट गर्नैपर्छ, तिमीहरूले रेस्पेक्ट दिँदा तिमीहरूले पनि माया पाउने हो, नयाँ नयाँ कुराहरू सिक्न पाउने हो क्या। त्यही हो, अब नयाँ छौ होइन, अलिकति केही थाहा छैन भने केही कुराहरू सिक्नु पनि पर्छ, जस्तै अब फ्रन्टमा कसरी काम हुन्छ, अब कसरी सर्भिस गर्नुपर्छ, कस्टमरसँग कसरी डिलिङ गर्नुपर्ने हुन्छ होइन, सोध्नुपर्छ, सिक्नुपर्छ, ती कुराहरू छँदैछन्। अनि अब अरू भनेको हाम्रो फुडको नयाँ आइटमको विषयमा के छ, हामीले सोचेर राखेका छौँ, उहाँले पनि सोचेर राख्नु भएको छ होला, मैले पनि सोचेर राखेको छु 4-5वटा आइटम नयाँ केही। अब न्यु इयरमा जुन बेला मेनु चेन्ज हुने अवस्था हुन्छ त्यतिखेर चाहिँ हामीले अवश्य पनि नयाँ केही आइटम दिनेछौँ कस्टमरको डिमान्ड अनुसार, अब बजारमा के छ कस्तो छ होइन, त्यो हिसाबले चाहिँ गर्छौँ हामीले। अनि अर्को बहिनीले अघि प्रश्न जुन उठायो नि त्यो कुरा, त्यो विषयमा आउन चाहन्छु होइन। अब यस्तो हुन्छ, अब नर्मली टाइममा हामीले चाहिँ लगभग हामीले पनि ढिला सोचिरहेको हुँदैनौँ, सकभर एज सुन एज पोसिबल हामीले पनि दिउँ भन्ने सोचिरहेको हुन्छौँ र त्यो अनुसार एकदम हामीले तत्परता अपनाएर चाहिँ छिटो छिटो पनि दिइरहेको हुन्छ। कतिपय अवस्थामा चाहिँ के हुन्छ भने अब मिस्टेक भइरहेको हुनसक्छ, कहिले पछाडिबाट कहिले अगाडिबाट हुँदाखेरि त्यो चाहिँ लेट हुन आउँछ है। त्यो चाहिँ त्यस्तो अवस्था त्यसलाई हामीले चाहिँ अझै पनि सुधारिरहेछौँ, सुध्री पनि रहेछ होइन, पहिलेभन्दा निकै फास्ट सर्भिस भइरहेछ। र कहिलेकाहीँ भिडभाड हुँदाखेरि के हुन्छ भने अगाडि आएको क्युटी भन्दा पनि पछाडि आएको क्युटीलाई चाहिँ कुनै बेला दोहोरिन्छ क्या, के भयो दा के भयो दा, 5 चोटि सुन्नुपर्छ एउटै अर्डर होइन। त्यसमा चाहिँ हामीले चाहिँ झर्किन्न भयो, अब अगाडिको आइटम पहिले नआएको त पछाडि कसरी जान्छ यसरी चाहिँ भन्छौँ होइन। अनि अगाडिबाट भन्दाखेरि ढावा स्टाइलले चाहिँ कराउने होइन क्या, एउटा यो अब नेपालको एउटा रेपुटेड एउटा भनौँ न रेस्टुरेन्ट भइसकेपछि एउटा सानो भोल्युमले पनि अरू सुन्ने हिसाबले हुनुपर्छ। कस्टमरलाई चाहिँ इरिटेट हुने किसिमले चाहिँ दाइ यो आयो भनेर चाहिँ त्यसरी चाहिँ नभनौँ होला, त्यो कुरालाई चाहिँ सुधार्नु होइन।
भित्र गएर
सकभर चाहिँ हामी आपसमै त्यो होस् क्या।
त्यसको लागि म त ऋतिक भाइको कुरा काटेँ है।
हजुर
यदि हामीले बिस्तारै बोल्दा हजुरहरूले सुन्नुहुन्छ भने भित्र मोबाइलमा गीत नबजाइदिनु होला। तपाईँहरू गीत यत्रो साउन्डमा बजाउनुहुन्छ त हामीले बोलेको कसरी सुनिन्छ त?
अनि यस्तो किचनमा त अन्नेसेसरी थिङ्स मोबाइलहरू त टाइम लिनु पऱ्यो, मान्छेले नि फोन
यसलाई उठाइ
त्यो
हो,
गर्नुलाई टाइम लिनु पऱ्यो। किचनमा म्युजिक बजाउने भए त अब हामीहरूको यहाँनिर किचनमा हामी डिजे जोडिहाल्थ्यौँ नि त
जोडिहाल्यो त्यही त।
हो, त्यो कुरा पनि हो नि त।
होइन, हामीलाई त डान्स गर्ने ठाउँ पनि छ
अब यता सुन्नु, अब हाम्रो
ठिकै छ, त्यो कुरा सुधार्नु होला होइन।
होइन। होइन, मैले भनेको म्युजिक जसले बजाए पनि, यहाँ ऋतिक सरले बजाए पनि, यहाँ तल बजाए पनि भन्नु, म चाहिँ यसमा क्लियर
मेरो कुरा सुन्नु न, जसले बजाउन् यस्तो हुन्छ,
ठिक छ, ठिक छ, एकछिन बिस्तारै सकौँ
हो।
यस्तो
ठिक
अनि।
हुन्छ। हाम्रो ऋतिक भाइले पिज्जा स्ल्याब गर्दै हुनुहुन्छ, जब स्ल्याब गर्दाखेरि माथि भोल्युममा अब ठुलो साउन्डमा गीत बजिरहेको छैन, मैले नर्मली बोलेँ भने पनि त सुन्नुहुन्न नि,
छ।
मैले सुनिरहन्छु छु सबै कुरा चाहिँ।
सुन्नुहुन्न नि त, सुन्नुहुन्न क्या।
त्यो कुराले चाहिँ मिनिमाइज गर्नु, त्यो कुरालाई चाहिँ कन्ट्रोल
हो, सुन्नु
ठिक छ।
गर्नु पऱ्यो। ठिक छ।
पऱ्यो नि त। मैले ऋतिक भाइ फलानु पिज्जा आयो भन्दाखेरि कि अब पछाडि फर्केर म्याम म सुनेँ भन्नु पऱ्यो कि यस्तो गरेर त हुँदैन नि त, मुन्टो हल्लाएर मात्रै त म जान्दिनँ नि त कि सुन्नुभयो या सुन्नु भएन, थाहा हुँदैन नि त मलाई, हुन्छ त।
दिनमा सबै अर्डरहरू पनि लेट नहोलान् होइन, कुन एक दुईवटा अर्डर लेट होला इभन
हुन त स्पेसली मैले अब अगाडि
त्यस्तो हुन्छ।
म्याडमले बाहिरबाट कस्टमरको अगाडि भन्नुभन्दा बहिनीहरूले भन्दा पनि म्याडम सिधै गएर चाहिँ भाइ यो
यहाँलाई टार्गेट गरेको होइन पनि होइन,
ठिक छ, ठिक छ, भन न कुरा।
गर्नु है छिटो निकालौँ है
तर
त्यस्तो
भनेपछि त्यसले
कतिपय अवस्थामा मेरो रफ्तार भनेको एकदम स्पिड हुन्छ होइन, त्यो रफ्तारमा चाहिँ म पछाडि फर्किन भ्याउँदिनँ होइन, अभियसली म भ्याउँदिनँ।
त म गर्छु नि, मैले मेरो कर्तव्य त गरिरहेको छु होइन। गर्नुहुन्छ, नगर्नु भएको होइन।
त्यही भएर म सुनेर पनि चाहिँ मेरो भाइ बहिनीहरू पछाडि हुन्छन्, उनीहरूले आएर केओटी हेरेर मलाई एनाउन्स गरिदिन्छ भन्ने मलाई लागिरहन्छ। म त्यति स्पिडमा हान्नुपर्ने हुन्छ, किन म सेकेन्ड सेकेन्डको हिसाब गरेर म पिज्जा हान्ने मान्छे हो क्या, त्यही हेरेर चाहिँ
ठिक छ, ठिक छ।
हान्नुहुन्छ, तपाईँले नहान्नु भएको भनेको होइन, तर जब हामी बोल्छौँ नि, अब हजुरहरूलाई हामीले भन्छौँ नि त, फलानु पिज्जा आयो भाइ, बर्गर आयो भाइ, यसो भयो भाइ भनेर हामीले हल्का भोल्युम त ठुलो त बोल्नै पऱ्यो नि।
होइन। तपाईँको विषयमा त ठिक छ क्या, नयाँ आउने भाइ बहिनी, नयाँ आउने बहिनीहरूको विषयमा चाहिँ मैले स्पेसली तपाईँ अलिक कराएर
उनीहरू अलिकति धेर जिस्किन्छन्, अलिकति साह्रो बोल्छन्,
त्यो त
बोल्छन् होइन।
त्यो पनि म भनेको छु।
कन्ट्रोल हुनुपर्छ। ठिक छ।
हामी त्यति ठुलो पनि
एकछिन एकछिन एकछिन
सुन
बोलेको होइन
एकछिन
सुन,
तर।
एकछिन एकछिन, कुरा राखिसकोस् अनि हामी बोल्छौँ।
मैले अब रियलाइज गरेको कुराहरू मैले भन्ने हो होइन, तिमीहरूले रियलाइज गरेको कुरा तिमीहरूले भन्ने हो, त्यही हो।
हो, ठिक छ। भनेको।
त्यही अलि ढावा तरिकाले चाहिँ व्यवहार नगरिदियो होइन, एउटा रेप्युटेड रेस्टुरेन्टमा हुने
रेस्पेक्ट।
साउटिङ गर्नै भएन।
त्यो हिसाबले चाहिँ गर्नुपर्छ।
हो,
अर्डरका कुराहरू दाइ केओटी आएको छ, यो आएको छ है भनेर, अनि एकचोटि सोधिसकेपछि मैले 2 मिनट भइसक्यो भनिसके पछाडि फेरि चाहिँ रिपिट 3 चोटि नहोस् क्या, त्यही बानी छ होइन, 5 चोटि भन्ने, त्यसरी चाहिँ 2 मिनट बहिनी पर्ख है भनेपछि फेरि उतिखेर चाहिँ अर्कोले सोध्न आउँछ, फेरि तिमीले नै सोधिरहन्छ कि। त्यही भएर चाहिँ त्यस्तो कुराहरू चाहिँ नगरियोस्, कोअर्डिनेसन हुनु पऱ्यो क्या।
कोअर्डिनेसन हुनु पऱ्यो भन्ने कुरो त्यो
फलोअप भएन क्या, अर्डरको फलोअप राम्ररी भएन।
अब मैले अर्डर हानिरहेको छु घरिघरि त्यही भन्दा मलाई पनि इरिटेट हुन्छ, किनकि म प्रेसरमा हुन्छु। अब साइडमा पनि भनिदिनु पर्ने हुन्छ, गाइड गरिदिनु पर्ने हुन्छ, नयाँ भाइ बहिनीहरू हुन्छन् होइन, सबै फुड नलेज नहोला। त्यही भएर त्यही यस्ता सानातिना कुराहरूलाई चाहिँ हामीले सुधार्दै अगाडि बढ्नुपर्छ। यो चाहिँ रिसाउने कुरा छैन यसमा होइन।
छैन,
होइन, कोही रिसाएको छैन
तिमीले अर्कालाई मनमा
कुरा यो गरेको मात्रै हो।
तर आफूले पनि मजाले रेस्पोन्स गर्नुपर्छ दाइ।
लागेका कुराहरू
जस्तै तपाईँले एकचोटि मनिका बोल्दाखेरि धेर नबोल भनेर भन्नुभएको थियो, रिसमा रिसमा भन्नुभएको थियो, तर त्यो त रेस्पेक्ट भएन नि त।
मैले धेरै नबोल भनेको छु।
मतलब हामी सानो भन्दैमा हामीलाई रेस्पेक्ट चाहियो।
सुन सुन, मैले अहिलेसम्म कसैलाई त भनेर सम्बोधन गरेको छैन, यो चाहिँ नचाहिने आरोप नलगाउँदा नि हुन्छ।
होइन होइन, मनिका धेर नबोल भन्नुभएको थियो तपाईँले होइन। अनि जस्तै हामी तपाईँलाई दाइ भनेर रेस्पेक्ट दिन्छौँ भने हामी पनि तपाईँबाट, हामी बहिनी हो, तपाईँबाट रेस्पेक्ट आश गर्छौँ, त्यति हो।
एकदम एकदम त्यो सुन सुन, त्यो एकदम मिथ्या आरोप हो होइन, तिम्रो आफ्नो साइडमा तिमीले त्यो सोचेर राख्या होला होइन, तर त्यो एकदम मैले अहिलेसम्म कसैलाई त भनेको छैन, रेकर्ड नै छैन।
सोचेर राखेँ होइन दाइ, छैन मैले सुनेँ
तिमीहरूले त्यस्तो केस भयो भने सडनली सरहरूसँग कुरा राख्नु पर्यो।
कहिले त्यतिखेर किन राखेन त?
एकछिन ल
होइन त्यतिखेर।
ल भन,
अहिले म अब डिस्कसन बढी भयो भने म
भाइ, के छ अगाडि जाउँ नराम्रो।
भन ल।
यतिमै स्टप गर्न चाहन्छु होइन। त्यही मैले जुन चाहिँ मेन मेजर पोइन्टहरू जुन भने नि हस्पिटालिटीको कुराहरू, जुन चाहिँ अब पिज्जाहरूको अब रेपुटेसन अनुसार हामीले अब हाइजिन मेन्टेन गर्ने, किचन मेन्टेन गर्ने कुराहरू चाहिँ मुख्य कुराहरू त्यो, त्यसलाई चाहिँ ध्यान दिनु पऱ्यो। अनि अनिल भाइको ठाउँमा चाहिँ के हुँदैछ होइन, अर्को स्टाफ आउने हो कि अब उसलाई अब काम चलो गरिराख्ने हो कि त्यो त्यस विषयमा त्यति नै जोड दिन।
ठिक छ, अहिले कुरा राखौँ ल, ठिक छ ल। विशाल भाइ,
नमस्कार, मेरो नाम विशाल लामा। म मेरो घर चाहिँ शनिचरी हो। मैले यहाँ काम गर्न थालेको 5-6 महिना भयो। जस सबै राम्रै छ भन्नुपर्दा अब सबैले भनिहाल्नुभयो, सबैको राम्रै छ। अब केही कमी कमजोरी भए त्यसलाई सुधार गर्दै लगौँ, अब त्यही हो भन्न चाहिँ।
अब केही कुरा ओनर हाम्रो याम ढुङ्गाललाई केही कुरा राख्नु म
अब एकछिन ल, थोरै म सबैको ध्यान यता खिच्न चाहेँ होइन। के हो भने हाम्रो पिज्जा घर बिर्तामोड 5मा आजभन्दा 5 वर्ष अगाडि हामीले एउटा दिमाग निकालेर ल यसो गर्दा चाहिँ हुन्छ होला भनेर हामीले सुरु गरियो। सुरु गरेदेखि आज 5 वर्ष पुरा भइसके पछाडि दोस्रो ब्रान्च भगवान चोक बिर्तामोडमा खोल्न सफल पनि भयो। यो सबै हात भनेको स्टाफ, यहाँ लगानी गर्ने मान्छे, साथीभाइ, इष्टमित्र सबैको हो र एजुअल कस्टमरको पनि हो। कस्टमरले पनि हामीलाई माया गरिदिए, कस्टमर आइदिनु भयो, यहाँ खाइदिनु भयो। अनि त्यसको हामीलाई उत्सुकता लागेर हामीले अर्को पनि गरौँ, हामीलाई यो ठाउँ साँघुरो भयो, यसलाई चाहिँ अगाडि बढाउँ, हाम्रो चाहिँ यो चाहिँ हाइवेमा देखाउँ, हाइवेमा बनायो भने हामीले सबैलाई पुऱ्याउन सकिन्छ, हाम्रो टेस्ट सबैले चाखुन्, हामीबाट खुसी हुन् भनेर हामीले सुरु गरेको। यसलाई दुःख सुख गर्दै फुलाउँदै फलाउँदै दुःख आफ्ना आफ्ना थियो होला, समस्या थियो होला, के के थियो होला, घर परिवार थियो होला, सबै त्यागेर यही पिज्जा घर, यही पिज्जा घर भनेर हामी लिएर आयौँ। आज हामी 26जना यहाँ सबैको अनुहार उज्यालो देख्दाखेरि खुसी, ह्याप्पी छौँ, एकदम ह्याप्पी छौँ हामी।
हामीलाई गर्व लागेको छ नि त,
र तैँले यसो गरिस्, मैले यसो गरिस्, यो गरिस्, त्यो गरिस्, केही नराखिकन स्पष्ट।
त्यो भन्दा पनि सुधार्ने कुरो अब गरौँ भन्ने कुरो हो कि
अबको आजको यो मिटिङदेखि, अब यो बैठकदेखि हाम्रा कुनै कमजोरी छन् भने त्यहीँ हटाइदिउँ। मेरा पनि हुन सक्छन्, खरे सरको हुनसक्छ, म्यामको हुनसक्छ। हामी यहाँ अहिले ओनरकोमा देखिएका 3जना छौँ, अरू सबै हामी ओनर हो। यो पिज्जा घर म छुइनँ भोलि, तर यो संस्था हुन्छ, यो संस्था रहिरहन्छ।
मर्दैन कि कहिले पनि।
भोलि ऋतिक हुनसक्छ, भोलि सागर हुनसक्छ, भोलि प्रशान्त हुनसक्छ, भोलि कुनै एउटा बहिनी हुनसक्छ यसको ओनर। यो संस्था अगाडि बढोस्। हामीले आजभन्दा 5 वर्ष अगाडि खोलेको संस्था अब 50 वर्ष जाओस्, 100 वर्ष जाओस्, त्यो इच्छा राखेका छौँ। त्यो इच्छा राख्नका लागि हामी सबै एकदम ह्याप्पी, खुसी। के गर्दा खुसी हुन्छ, के गर्दा सजिलो हुन्छ, के गर्दा राम्रो हुन्छ, के गर्दा चाहिँ ठिक हुन्छ, सबैले आफ्नो आफ्नो ठाउँबाट सोच्ने हो भने यहाँ कसैलाई केही दोष पनि लाउनु पर्दैन, कसैलाई केही भन्नु पनि पर्दैन। त्यति गरेर अगाडि गयौँ भने मलाई चाहिँ यो पिज्जा घर अगाडि बढ्छ, भोलि अर्को शाखा हुन्छ, फेरि तेस्रो होला, चौथो होला भन्ने कुरा मलाई चाहिँ लागेको छ, भित्रबाट लागेको कुरा। अब स्टाफहरूको पनि भित्रमा यो भएन त्यो भएन, ल समस्या, कुनै समस्या आउन सक्छ, पिज्जा घर 1मा पनि आउन सक्छ, पिज्जा घर 2मा पनि आउन सक्छ। समस्या आयो भने त्यो समस्या त्यतिखेर त्यहाँ बसेर त्यसको के हो भनेर ठ्याक्कै फाइनल्ली डिसाइड गर्नुपर्ने हुन्छ। त्यो डिसाइड गरियो भने अब मेन कुरा केमा जाँदैछु भने म कस्टमरको कम्प्लेनहरू धेरै छन्, मसँग धेरै छन्, भिडियो आएका छन्, कुनै केसका परेको कस्टमर आएका छन्, कुनै मिठो भएन फलाना रेस्टुरेन्ट गएर खा भनेर आएका छन्, कोही यसले बनाएको मिठो भएन भन्ने आएको छ, कोही त्यो पिज्जा घरको मिठो भन्ने आएको छ, त्यो यो भनेको छ। के छ त यो? हामी त्यसलाई यहाँ आजका मिटिङबाट भोलिदेखि आफ्नो आफ्नो ठाउँबाट सागरले राख्ने ठाउँमा सागरले, ऋतिकले राख्ने ठाउँमा ऋतिकले, हामीले जान्दैनौँ। हामी किनभने हामीले ओनर गरिदिएका छौँ, पैसा लगानी गरिदिएको छौँ, हामी यसमा कोही छैनौँ। ल खरेल सर र म यहाँ छैनौँ, यताको मात्रै पाटो छ। यो पाटोले पिज्जा घर 2 वर्ष चलाउनु पऱ्यो भने कसरी चलाउने हो त्यो सोच्नु पऱ्यो क्या। त्यति सोचिदिने हुँदाखेरि हामी त्यसमा अगाडि बढ्छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब होइन, खानेकुरा नयाँ खानेकुरा आयो, कुनै नयाँ चिज ल्याउने भयो, दिमागमा सोचेर राखेर हुँदैन, बजारमै ल्याउनु पऱ्यो नि त। मेरा गोजीमा चाहिँ कुनै सुन छ, मैले गोजीमै राखेँ भने त मेरो कसैलाई थाहा हुँदैन, तर त्यो मैले बजारमा लगेर थाहा हुन्छ, देखिने हो।
लाउनु पऱ्यो, लगाएपछि देखिने हो नि त।
त्यो कसैले सोचेको छ, कुनै एजुअल स्टाफले भयो, वेटरले, म पनि स्टाफ हो, मलाई पनि बर्गर बनाउन आउँछ, पिज्जा चाहिँ मैले स्ल्याब गरेको छुइनँ, नगरेको कुरा मैले बेचेको पनि छुइनँ होइन। एकपल्ट बेचेको छु आजभन्दा 2 वर्ष अगाडि, बिहानै आएको थियो 8 बजी, जस्तो हुन्छ हुन्छ त्यस्तै भनेर बनाएर टपिङ गरेर बेचेको छु क्या। तर त्यो गरेको पनि छु, तर मैले किनभने अब मैले यो विषयमा अलिकति गरिनँ होला, आफ्नो आफ्नो हुन्छ मान्छे सोख हुन्छ नि त, त्यसले गर्दा अरू पनि आउँछ, राइस कसरी बनाउने, यो कसरी बनाउने आउँछ, तर म प्रोफेसनल होइन, म काम चलाउ मात्रै हो क्या।
परेपछि गर्नु पऱ्यो नि त भन्ने कुरो।
अब हामी यहाँभित्र पनि छौँ नि त, अब कसैले भर्खर आएका छन् होला, कोही 2 वर्ष सिकेर आएको होला, कोही 5 वर्ष सिकेर आएको होला, त्यो बराबरी हुनुपर्छ भन्ने छैन। जान्ने जान्ने नै हुन्छ, नजान्ने अलिक तलतिरै हुन्छ होइन। उसले अझै सिकेर त्योभन्दा माथि खिच्न खोज्नु पऱ्यो, त्योभन्दा माथि चढ्न सक्नु पऱ्यो। म जानेकै छु मलाई भइहाल्छ भन्ने हुँदैन, कहिल्यै मान्छेले सिकेको हुँदैन। ऋतिकले राम्रो पिज्जा बनाउँछ, 3 मिनटमै बनाउँछ भने अझै 2 मिनटमा बनाउने, अझै राम्रो अझै मिठो बनाउने भन्ने लाग्नु पऱ्यो क्या।
बेटर then better हुँदै जान सक्छ नि त।
हो त्यसरी जानु पऱ्यो क्या, जानै पऱ्यो, त्यो हिसाबले जानु पऱ्यो।
आफूले आफूलाई च्यालेन्ज गर्नुपर्ने हुन्छ क्या।
मनमा लागेको छ कसैलाई यो भइदिए हुन्थ्यो, यसो गरिदिए हुन्थ्यो, अथवा मेरो टाइम यो भइदिए हुन्थ्यो, यो छ भने प्रष्ट राखे हुन्छ। कसैलाई यहाँ थिचो मिचो पनि के अब हामी सकिँदैन भने मैले 1 मिनटको निर्णयमा अनिल नेपाललाई बिदा गरेको, 1 मिनटको निर्णयमा। उसलाई मैले सोधेँ भाइ कहाँ गएको थिइस्, उसको भिनाजुले घरमा सुतिरहेछ भनेको थियो मलाई, भाइ कहाँ गइस् भन्दा म हस्पिटल गएँ। को बिरामी लिएर बोल्न सकेन, तिमी गलत हौ, तिमीले ढाँट्यौ, घरमा सुतेको थियो भने म तिमीलाई दिन्थेँ होला, यसो गर्थेँ होला, तिमीले हस्पिटल भनेर मलाई ढाँट्ने बित्तिकै तिम्रो भेनासँग मेरो कुरा भएको थियो, तिमी जाऊ भनेर मैले बिदा गरेको मान्छे।
हामीले पटक पटक उसलाई फलो पनि गरिरहेको थियौँ क्या यो विषयमा,
त्यस्तो नहोस्। मैले भने मैले कमजोरी गरेँ, गल्ती गरेँ भने मैले गल्ती गरेँ यहाँ पोखेँ भन्न सक्नु पऱ्यो क्या।
भन्न सकिन्छ।
मैले पोखिनँ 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 भन्ने देखिरहेछ भने त्यो पोखिनँ भन्ने गलत हुन्छ क्या। त्यसले गर्दा जानी नजानी गल्ती हुनसक्छ, मान्छेको मान्छे हो, काहीँ झर्न सक्छ, फुट्न सक्छ, कुनै बिग्रिन सक्छ, कुनै ठुलो बोल्न सकिन्छ, कुनै बाज्न सकिन्छ, कुनै दिन झगडै पर्न सक्छ, तर त्यो झगडा त्यहीँभित्र सीमित हुन्छ। तर अब आउने स्टाफहरू
आगो र पानी त हुनै पर्यो, मिलाउनै पर्यो नि त, समस्याको समाधान त हुँदैन त एउटा गाह्रो त।
हामीले सोचेका छौँ यहाँ भएको स्टाफहरूमा सबै एक से एक होस्, कोहीसँग कोही तलमाथि नहोस्, बराबरी भएर काम गर्ने होस्, म गर्छु भनेर हात सुर्केर जान सक्ने होस्। त्यो भयो भने हामी अगाडि बढ्छौँ। मेरो कुरा यही हो। अब अरू केही छ भने भनिदिनु होला होइन। मलाई चाहिँ त्यस्तो।
अब उहाँले पनि आफ्ना कुराहरू राख्नुभयो होइन, मैले पनि आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ। अब राख्दै गर्दाखेरि हामी अघि भनिगयौँ हिस्ट्री, मैले बाहिर सिकेर आएका कुराहरूलाई मैले जति सेयरिङ गरेँ जति गरेँ, एउटा मान्छेले पिज्जा के हो भन्ने कुरो पनि मान्छेलाई थाहा थिएन। आजभन्दा 5 वर्ष अगाडि मैले धेरै कुराहरू गर्दै आउँदाखेरि अब त्यो पिज्जामा गएर अड्केपछि उहाँसँग एउटा पार्टनरसिप भयो हाम्रो, किनभने आफूले सिकेको सिप हो, जानेको सिप थियो, 8-10वटा दिमागसँग काम गरेको थियो त्यो बेला त्यहाँ होइन, बाहिर गरेको सिप। मलाई लाग्यो सबै कुरो गर्न सकिन्छ, मैले दुनियाँ नजानेको पाटो त मैले गरेँ, चिया गरेँ, मसला गरेँ भने मैले सिकेको 10-12वटा देशका मान्छेहरूसँग सिकेको यो यत्रो ठुलो यो अवसरलाई मैले किन गुमाउने भन्ने लाग्यो मलाई। मैले दुई चारवटा पिज्जा खाएँ, पिज्जा खाँदाखेरि मलाई दुई चारवटा कस्तो भने त्यो पिज्जा नाम मात्रै त बेकरीको बेसमा तपाईँको टपिङ गर्ने मसरुम अनि चिकन पिज्जा भन्दाखेरि चिकन थपेर दिने, मसरुम भन्दा मसरुम दिने। मैले हेङ्गाउटको पिज्जा लगाएर खाएँ, उसलाई पनि ल्याएको खुवाएको थिएँ मैले, उसले पिज्जा त यस्तो पनि पिज्जा हुन्छ भने मैले खाएँ अलिकति चित्तै बुझेन क्या। अनि त्यतिखेर मलाई एउटा यस्तो प्लान, म पहिल्यै पनि बाहिर हुँदा पनि मैले प्लान त गरेर आएको मान्छे हुँ, तर अब अवसर थिएन। यहाँ भनेको कस्तो थियो भने पिज्जा मान्छेले खाँदैन थिए, सबै कुरो सहज थिएन, हुन्छ हुँदैन भन्ने एउटा सपना भए पनि अब अहिले नहोला तत्काल भन्ने लाग्यो। मैले आजभन्दा 11 वर्ष 12 वर्ष अगाडि मैले मेरो दाइ वाणिज्य ब्याङ्कमा काम गर्छु, मेरो दाजु, मैले मेरो दाजुलाई लिएर बिर्तामा म लगभग 5-7वटा सटर खोज्न हिँडेको थिएँ, हिँडेँ बसेँ, सटर मगाएको, अनि बसेर पिज्जाको एनालाइसिस गरेँ, पिज्जाको सबै कुराहरू बुझ्दाखेरि के छ भने इक्विपमेन्ट पाउँदैन थियो, पिज्जै मान्छेले सुनेको थिएन क्या, इक्विपमेन्ट पाउँदैन थियो, अनि पिज्जामा लाग्ने इन्क्लुड आइटम पाउँदैन थियो। नभएपछि पिज्जाको सम्भावना सपना मात्रै देखेर सम्भावना मात्रै देखेर भएन, सम्भावना थिएन नि त, सपना मात्रै देखेर पनि सम्भावना थिएन। त्यो भएपछि मैले त्यो कुरालाई माया मारेँ। अनि मैले दाइले भन्नुभयो अब मसला भनेको दैनिक उपयोगी वस्तु, मसला गरौँ त्यहीँबाट राम्रो हुन्छ, किनभने रेगुलर चल्ने चिज यो बिग्रिँदैन पनि भनेपछि मैले इन्भेस्ट त्यता गरेँ। मसलामा गर्दै जाँदाखेरि के छ भने अब पछाडि मसला पनि भन्ने सोच जस्तो भएन।
सोचेँ त अब सपना एकदम मलाई टेन्सन भयो क्या, निन्द्रै लागेन क्या। निन्द्रा लागेपछि बाहिर जाने, फेरि स्थिति बाहिर जाने भयो। मैले 1 लाख लगभग 80,000 जति महिना खाइरहेको मैले तपाईँको पिज्जा पहिला पिज्जा स्ल्यापिङ पिज्जा मेकरै भएर गएको नेपालबाट, पिज्जा भन्ने थाहा थिएन मलाई पनि। तर गरेपछि म स्टेप बाई स्टेपमा सुपरभाइजर भएँ, असिस्टेन्ट म्यानेजर भएँ र एउटा ब्रान्च चलाउने एउटा ब्रान्च म्यानेजर, ब्रान्चको इन्चार्ज भएँ। अब 4-5वटा लगभग ब्रान्च पनि मेरो नेतृत्वमा खुलो पनि। त्यो खुलेपछि आएँ म। अब आएर पनि अब 5-6 वर्ष त मैले केही त गरिनँ। त्यो बेला कति 66 साल 67 लाग्दाखेरि आएको मान्छे म। अब मसला चिया यता चिया, अब त्यतिखेर मैले अब केही नभएपछि मेरो बाहिर जाने सोच बनाइसक्यो, अब के गर्ने, निन्द्रा लाग्दैन थियो, छटपटी हुन्थ्यो। अनि मैले पछाडि अब चाहिँ यो मसला मिक्स चियाको कन्सेप्टमा गएँ फेरि म। पूर्वमा मसला मिक्सको कन्सेप्ट ल्याउने मान्छे चाहिँ पहिलो म नै हो। यदि यहाँ कसैले सोध्छ भने समता चिया मसला मिक्स सुरुमा कुन चिया आएको छ भन्दाखेरि समता चिया नै भन्छ क्या पूर्वतिर। त्यो मसला मिक्सको कन्सेप्ट मैले लिएर आएँ। त्यो पछाडि गर्दै जाँदाखेरि अब मैले पछाडि त्यही त पिज्जाको प्लानिङ गरेर त्यो जुन बिल्डिङ बन्दै त्यो बिल्डिङको त्यो मैले फाउन्डेसन हान्दै हान्दै गर्दाखेरिदेखि पिज्जाको एउटा मैले त्यहाँनिर बाबैसँग कुरा गर्दै थिएँ, बाबैसँग कुरा गर्दै म पिज्जा हाउस खोल्छु भनेर कुरा गरिरहेको थिएँ, प्लानिङ गरिरहेको थिएँ। गर्दा गर्दै ज्वाइँ पनि उता इँटाभट्टाबाट बिर्तामोड आउनुभएको मौका पऱ्यो। उहाँले मलाई खाना खानै बोलाउनु भएको थियो एकचोटि, खाना खान बोलाउनु भयो। अनि हामी गएका थियौँ। अनि मैले यस्तो यस्तो ज्वाइँ मेरो त्यस्तो प्लानिङ छ, पिज्जा घर खोल्ने प्लान छ मेरो, यस्तो सपना मैले सोचेको छु, बोकेको छु, यस्तो योजना छ मेरो। अब तपाईँ के गर्दा, मेरो पनि अरू नै केही मलाई कटेजै खालको केही मलाई खोल्न मन लागेको छ, मलाई पनि खोल्न चाहिँ, तर के गरौँ के गरौँ कन्फ्युजन भइरहेको छु भन्नु लु। अनि मैले त्यो काका त्यसो काम गरौँ, कसरी हुन्छ तपाईँको सपना एकदम मलाई मन पऱ्यो, तपाईँले सोचेको प्लान एकदम मलाई मन परेको छ र हामी मरेर जसरी हुन्छ हाम्रो यो सम्बन्ध टुट्दैन कहिले पनि, म पनि गु खाने मान्छे होइन, यतै भन्नुभयो, यतै यहीँ भन्नु, यहीँ हुनुहुन्छ अहिले पनि, म खाँदिनँ, यो कसरी हुन्छ म जस्तो पर्छ समस्यामा त्यसरी नै हिँड्छु, तपाईँ हामी दुईजना मिलेर काम गरौँ लु, एकदम मलाई एकदम मन पऱ्यो, तपाईँको प्रपोजै मन पऱ्यो, मलाई साह्रै मन पऱ्यो भन्नुभयो। त्यहीँ सुरु गरेँ होइन, गर्दा गर्दा अगाडि होइन 5,000 मलाई डराउनु पनि भयो क्या, एकचोटि इन्भेस्ट त गरियो, लगभग लगभग 70 80 लाख 85 लाख कति इन्भेस्ट भएको थियो त्यतिखेर। अनि ज्वाइँले भन्नुभयो होइन अङ्कल व्यापार चाहिँ हुन्छ के त गर्नु त लगानी त गरियो भन्ने डर पनि गर्नुभयो। मैले भने ज्वाइँ यो नेपालको कन्टेक्समा चाहिँ यो नयाँ खालको कन्टेक्स हुँदैछ, यो नयाँ तरिकाको यो प्लानिङ हुँदैछ, त्यसले गर्दाखेरि 2 वर्ष चाहिँ मैले त्यतिखेरै भने 2 वर्ष चाहिँ पकेटबाट गोजीबाट पैसा पनि हाल्नुपर्ने हुनसक्छ, किनभने मान्छेलाई चिनाउनै गाह्रो पर्छ, चिनाउनु छ नि त यो त, किनभने नयाँ मान्छेलाई त थाहै छैन धेरैलाई, कति मात्रै बाहिर गएर आएका छन्, कति आएका छन्। त्यसले गर्दाखेरि अब यसलाई टाइम चाहिँ लाग्छ, 2 वर्ष चाहिँ पकेटबाट पनि पैसा हाल्नुपर्छ भन्दाखेरि होइन ठिक छ हाल्छु भने केही समस्या छैन, हुन्छ गरौँ नि भन्नुभयो। आँट चाहिँ गरेर एकदम हिम्मत चाहिँ एकदम भएको मान्छे उहाँ पनि। अनि त्यो पछाडि हामीले सुरु गरेका हौँ होइन, सुरु गरेका हौँ। अनि फेरि पनि भन्नुभयो क्या ज्वाइँले, होइन अङ्कल 5,000को व्यापार हुन्छ भन्नुभयो, 5,000 होइन 10-15 हजारको व्यापार हुन्छ भने। तर सुरुका दिन कतिसम्म दुःख गरेको, अब एनालाइसिस गरेको कुराहरू मैले भन्दै कुरा गर्दाखेरि थोरै टाइम लिएँ होइन। सुरुका दिनमा हामीले ट्रायल सेल्स यस्तै यो ओपनिङ गरेका थिएनौँ, ग्रान्ड ओपनिङै गरेका थिएनौँ। ट्रायल सेल्समा पनि हाम्रो कस्टमर यति भिड लाग्यो, यति भिड लाग्यो कि मान्छेलाई एउटा यस्तो रफ्तार भयो, हाम्रो कस्टमरहरू आए। त्यो पिज्जा हामीले त्यतिखेर के गर्थ्यौँ, काट्थ्यौँ अनि पिज्जा बनाउँथ्यौँ र हामी धेरै कस्टमरलाई लगभग 500 कति महिना गऱ्यौँ त्यसरी पिज्जा माथि ऱ्यापिङबाट ऱ्याप गरेर पिज्जा पनि हामीले बेच्छौँ क्या। अहिले हाँस उठ्छ नि त सोच्दाखेरि त्यो मुनि बक्स खोज्थ्यौँ, कहाँ कहाँबाट ल्याएर बक्स खोज्थ्यौँ, कटिङ गर्थ्यौँ अनि माथिबाट पिज्जा लगाएर हामी ऱ्यापिङ गरेर हामी बेच्थ्यौँ। तर पनि कस्टमरले हामीलाई माया गरेको, साथ दिएको, सायद त्यो त्यतिखेर कस्टमरले हामीलाई माया नगरेको, साथ नदिएको भए आज यो बिन्दुमा आउने थिएनौँ हामी। किनभने हामीले साँच्चै भने वास्तवमा यहाँको कस्टमरले साह्रै ठुलो सहयोग गरेछ, साह्रै साह्रै ठुलो साथ दिएको छ, उहाँहरूलाई हामीले नमन गर्नै पर्छ। किनभने कस्टमरको सहयोग नभइकन हामी यहाँ आउने नै थिएन नि त। कस्टमरले हरेक ठाउँमा हामीलाई साथ दिएको छ, अहिले पनि कस्टमर हाम्रो एकदम माया गरेर सुरु 5 वर्षदेखि अहिलेसम्म जोडेर आउनुभएको छ। त्यसले गर्दाखेरि त्यो ठाउँबाट हामी तर 5,000 भनिदिन्थ्यो, तर सुरुको दिन हामीले कति बेच्यौँ, 18,000 बेच्यौँ, 18, 20, 25, 22, 15, 18 त्यस्तै बेच्दै आयौँ। 10,000 कम्ती बेला व्यापार कहिले पनि भएन क्या। भनेको मतलब हामी त्यो बेला पनि हामीले कल्पना गरेर त हाई नै भयो क्या धेरै। अहिले योसम्म आउँदाखेरि अब भाइहरूलाई थाहा छ कति बिजी भयो बिर्तामोडमा, कोरोना सोरोना दुनियाँ कज्याङ हुँदा पनि व्यापार राम्रो फ्लो भएको छ हाम्रो, बिजी नै रहेर रेस्टुरेन्ट हाम्रो भनेपछि एउटा मान्छेले हाम्रो पिज्जा घरलाई माया गरेर एउटा ब्रान्डलाई चाहिँ एउटा छाप एउटा क्लिक गरे, हामीले ध्यान दिएका छन् होइन, ती कुराहरू छन्। र अब अघि अब यो ठाउँमा आइयो भन्ने कुरा त्यो मैले हिस्ट्री जोड्न खोजेको, यसरी अब प्लानिङ गरियो, मैले सेयरिङ गरेँ, पिज्जा कसरी बन्छ पनि थाहा थिएन, स्क्रिन के हो भन्ने कुरो पनि थाहा थिएन, कस्तो प्लानिङ हुन्छ के गरेँ, उहाँ र मैले हामीले काठमाडौँ गयौँ, कति कुरा त्यहाँबाट ल्यायौँ, गर्दै गर्दाखेरि मेनुमा कति कुरा अब घाटा खायौँ हामीले सुरु गर्दा, तर त्यो घाटा पनि हाम्रो लागि चाहिँ फाइदै भयो जस्तो लाग्यो मलाई। सस्तोमा बेच्यो, तर त्यो सस्तोले कस्टमर त तान्यो नि त्यो बेला, अहिलेसम्म जोडियो हाम्रो सम्बन्धसँग जोडियो, किनभने मान्छेले टेस्ट लागिसकेपछि मिठो लागिसकेपछि त दुई चार पैसाको मुख हेर्दैन, जति बढे पनि खाँदै गयो, जति बढे पनि खाँदै गयो। भनेको मतलब थोरै पैसाले पनि हामीले नजान्दा पनि हामीले कहिले कहिले फाइदा पुग्यो कि भन्ने लाग्छ मलाई चाहिँ। त्यो फाइदा आज हामीले युटिलाइज भइरहेछ, राम्रो भइरहेछ। कुनै बेलाको कम्ती पैसाले पनि हामीले कस्टमर तान्ने बेला भएछ होइन, किन एउटा बुम गरेछौँ, लगानी गरेछौँ, त्यो घाटा पनि लगानी गरेछौँ भन्ने हामीले सम्झेका छौँ, त्यो भयो। र अहिले भन्दै गर्दा अब आज यो ठाउँमा आइपुग्यो, यति एउटा सफलता पाइ स्टेप स्टेप गएका छौँ। भोलि हाम्रो ठुलो सपना टार्गेट छ होइन, त्यसमा सबैले साथ दिनुहुन्छ भन्ने आश लागेको छ। र अघि कम्प्लेनका कुराहरू, दोष प्रत्यारोपणको कुराहरू आयो, एकले अर्कालाई दोष हो, यो काम हो, सामूहिक काम हो। घरमा बुढाबुढीको त झगडा पर्छ, बाबुआमाको त बाउ र छोराको त सम्बन्ध मिल्दैन भने यो स्टाफ हो, अर्काको छोराछोरी, हामी मिलेर एउटा परिवार भएर काम गर्दैछौँ नि त। यो ठुलो एउटा मासमा के छ, काम गर्दै कति झर्को हुन्छ, कोही कोही मान्छे स्वभाव एउटै हुँदैन, पाँचवटा अमलाको पाँचवटा फरक विशेषता छ होइन, काट्दा त रगतै आउँछ तर विशेषता फरक छ नि त, आफ्नो भ्यालु छ। त्यसले गर्दा हामी आफ्नो भ्यालु बोकेका मान्छे छौँ, आफ्नो गुण भएका छौँ। अघि पदीय मर्यादाको कुरा गरौँ, पद आफ्नो ठाउँमा छ, आफ्नो तरिकाले हो, भोलि त्यो ठाउँमा अर्को पनि पुग्न सक्छ, म मेरै ठाउँ भन्ने हुँदैन। काम सिक्ने हो, काम जसले राम्रो गर्छ त्यो मान्छे बढेर जान्छ, काम जसले हेलचेक्र्याइँ गर्छ, कामलाई जसले लात तान्छ त्यो मान्छे गिरेर जान्छ। जहिले पनि गर्दै गर्दा रेस्पेक्ट गर्ने मान्छे कहिले पनि डाउन हुँदैन। नमस्ते, आफूभन्दा ठुलोलाई, आफूभन्दा पदलाई होइन, आफूभन्दा मान्ने मान्छेलाई मिठो तरिकाले बोले नमस्ते गर्दा पनि कहिले केही हुँदैन। नमस्ते गर्ने मान्छे कहिले पनि डाउन, मैले इतिहासमा कहिले देखेको छुइनँ। नमस्ते गर्ने मान्छेको पर्फर्मेन्स बढेर जान्छ, हाई हुन्छ, उसको रेन्ज हाई हुन्छ। तर नमस्ते खाने मान्छे बरु डाउन पनि हुन्छ, कहिले कहिले गिरेर पनि गएको हुन्छ। भनेको मतलब के भने झुक्दाखेरि कहिले मान्छे सानो हुँदैन, काम कहिले सानो हुँदैन। काम जस्तो मलाई भन्नु पोचा लाउनु सर भन्यो भने म पोचा लगाइदिन्छु, किनभने हिजो सबै गरेर पोचा झाडु टोइलेट साफ गरेर हामी आएका मान्छे हो नि त। उहाँ र मैले उहाँ कति हिस्ट्री हाम्रो त्यो गर्दाखेरि कति गरेका छौँ हामीलाई थाहा छ क्या। अब अहिले पो यो देखिएको छ, अहिले हेर्दाखेरि हामी अगाडि टक्क बसेका छौँ, एउटा मान्छे एउटा स्ट्याटस एउटा बनेको छ त। तर हिजो कसरी ल्यायौँ भन्ने कुरो त टोइलेटमा पनि हामीले सफा गरेका छौँ, नाली पनि सफा गरेका छौँ, अगाडि पोचा पनि हामीले सबै गरेका छौँ नि। हामीले कुनै काममा हामीले कुनै पनि मतलब गरेका छैनौँ, त्यो कारणले आज यहाँ आएका हौँ। त्यसले गर्दा काममा सानो कुरो भयो भनेर चाहिँ अम्ल बिगाउने, सानो कुरा भयो यो त्यो चल्दैन, हाम्रो सिस्टममा त्यो चल्दैन, मैले जानेको छुइनँ। ठुलो होस् सानो होस् काम सबैको बराबर हो। कहिले यता काम गर्दा यता ठुलो पोस्टको मान्छेको काम गर्नु पनि गर्ने पर्ने हुनसक्छ, मिलेर गर्न सक्नुपर्छ। हामीले सबै भएर मिलेर काम गरियो भने सजिलो हुन्छ, बाटो सजिलो हुन्छ, हामी सबैलाई सपोर्ट हुन्छ, त्यो हुन्छ। र अघि बोल्दै गर्दाखेरि कम्प्लेनका कुराहरू यता आएका एक दुईवटा कुराहरू आएको थिए, कम्प्लेन आउँछन्, कम्पनी हो, कम्पनी चल्दाखेरि कम्पनी राम्रा कुरा पनि आउँछन्, नराम्रा कुरा आउँछन्। यसलाई के छ भने हामीले केलाएर जाने हो, राम्रा कुरालाई राख्दै जाने हो, नराम्रो कुरालाई फ्याल्दै जाने हो। अघि उहाँले भन्नुभयो आजको मितिदेखि आउने मितिहरू अब आउने दिनमा यस्ता कुरालाई भरिसके सुन्न नपाउँ, राम्रो हुँदै जाओस्, सुधार हुँदै जाओस् होइन, गलत नहुन्, राम्रा कुराहरू हुन्। अघि उसले भाइले भने अब यो डेलिभरीका कुराहरू सबै कुराहरू अहिले हामी लगभग 26-27 जना स्टाफ छौँ, व्यापार अहिले 1 लाख पनि भएको छैन भाइ, तिमीले पनि बुझेको छौ अवस्था होइन, तिमी पनि बाहिर काम गरेको मान्छे हो। अहिले हामी सबै सम्हालेर एकैचोटि यो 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 गरेर हामीले फेसिलिटी दिन सक्ने स्थिति छैन। कम्पनी सानोबाटै ठुलो हुने हो, भोलिको दिनमा त्यो पनि तिमीले भनिराख्नु आवश्यक छैन, हामी गर्न सक्छौँ पक्कै। तिमीले जति भन्यौ त्यो कुरो हामीले मनन गरेका छौँ, त्यो किन हामीलाई लागेको कुरा छ नि त, तिमीले भन्यौ त्यो ठिक कुरो हो। तर अहिले तत्कालको अवस्थामा 4 जना मान्छे हुनुहुन्छ डेलिभरी गर्ने पनि, हाम्रो भेनाले पनि सघाइराख्नु भएको छ, तिमीले पनि गइरहेको छौ, सुहाङ भाइ पनि छ र अर्को हाम्रो विशाल भाइ पनि छ। 4 जना मान्छेले ब्यालेन्स अहिले त्यत्रो व्यापार पहिला जस्तो ओह्रालो पनि छैन। त्यसले गर्दा कहिले कहिले यो सामान कुरो ट्रान्सफर लाने कुरामा हामी अहिले त्यत्रो गाडी बोलाउने आवश्यकता हाम्रो देख्दैनौँ हामीले। किन भन्दाखेरि सबै एउटै मान्छे 50 चोटि गएको छैन, एउटा पालो गएर यहाँको मान्छे पनि जानुभएको छ, कहिले तिमी पनि आएको छौ, कहिले सुहाङ भाइ पनि आएको छ। एक दुईचोटि दोहोरो हुँदाखेरि त्यत्रो कायापलट केही नहुने हुने पनि होइन, होइन। किनभने हामीले पनि एउटा क्याटेगोरी हेरेर गरेका छौँ। भोलिको दिनमा बिजी हुँदै गयो भने त्यो भन्नै पर्दैन, किनभने तिमीहरू बिजी हुँदै भइरहेका हुन्छौ, हामीले तिमीलाई भाइ यता आऊ भनेर भन्न सक्दैनौँ पनि। त्यो क्याटेगोरी हामी छुट्याउँछौँ, त्यसलाई हामीले मनन गरेका छौँ होइन। र अघि बोल्दै गर्दा ऋतिक भाइले एउटा कम्प्लेन गरेको थियो, बहिनीहरू अलिक बढी अब चर्को आवाज छ अलिकति उयो हो, यो कुरालाई भनेको कुरालाई मान्नु पनि कति कुरालाई आफूले एनालाइज पनि गर्न सक्नुपर्छ। राम्रा कुरा छन् भने राम्रा मनन पनि गर्नुपर्छ कि बा म पो गलत छु कि मैले बढी बोलिरहेको छु कि गलत म छु कि भन्ने कुरालाई पनि आफूले आफूलाई हेर्न सकिएन भने अर्कालाई हेर्न सकिँदैन कहिले पनि। पहिला आफूले आफूलाई हेर्नु पऱ्यो। हो, त्यस्ता काहीँ कमी के हुन्छ, मिठो तरिकाले बोल्ने, अलिक सानो नरम बोलिन सकिन्छ। कोही कस्टमरलाई हुनसक्छ, ऊ भाइले पनि त्यही कुरो गरेको थियो, अलिकति कसैलाई इरिटेट हुनसक्छ बोलेको आवाज चर्को आवाजले होइन। हुन त म मेरो पनि स्वभाव अलिकति कडा बोल्ने नै छ, आफ्नो आदत लागेको आदत चाहिँ के हुन्छ भने त्यो लगिरहेछ, तर पनि यसलाई सुधार्न सकिन्छ, थोरै मिनिमाइज चाहिँ गर्न सकिन्छ, कडा नभए पनि। त्यसले गर्दा ती कुराहरूलाई पनि मनन गर्नुपर्ने हुन्छ। अब ऋतिकै कुराहरू पनि, ऋतिकले पनि अब होला कसैले बोल्दै गर्दाखेरि झर्क्यो होला, के भन्यो होला, काम गर्ने कुरो सिलसिला हो, तर यसलाई आजका मितिदेखि सुधार्न सकिन्छ नि त, सुधार्न चाहिँ सकिन्छ। अघि भने त दाइले भन्नुभयो त्यो धेरै कराउनु भन्दा पनि एउटा टाइम लेखेर दिउँ न, त्यो त हामीले पहिला पनि भनेको टाइम लेखेर दिउँ, टाइम ढिलो भयो भने उनीहरूलाई पनि हामी पोख्न सकिन्छौँ नि त, किचनको मान्छेलाई पोख्ने के हो त, आधी घन्टा भयो हामीले कति कराउने, यो हामीले राख्न सकिन्छ, मिटिङमा राख्न सकिन्छ कुरा, अथवा त्यति इमिडिएटली को छ सिनियर मान्छे त्यतिखेर यस्तो भइरहेको छ के हो त यो भन्न सकिन्छ। यी पनि यसका पनि समाधानका बाटाहरू छन् बहिनी।
काम हुन्छ, रिसाउ
त्यस्तो किनभने कराएर कराएर समाधान चाहिँ हुँदैन त्यहाँ, किनभने भिडभाडमा मान्छेलाई प्रेसर हुन्छ, कराउँछ अर्कोले, उता गएर मान्छे कराउँछ, अनि कराउँदा कराउँदा कस्टमरको अगाडि के हुन्छ भने हामी चाहिँ पेन्डुलम हुन्छौँ क्या, भनेको यस्तो मलाई हस्पिटल यहाँ केही रहन्छ, मान्छेहरू स्टाफ पनि मिल्दा रहन्छन्, कराउँदा छन्, नकराउनु होस् बरु भयो भन्ने खालको कस्टमरलाई त्यो हुन्छ, त्यो सन्देश राम्रो जाँदैन।
प्रेसर हुन्छ, रेडी हुन्छ।
त्यसले गर्दाखेरि भित्रको मान्छे सुमधुर सम्बन्ध राख्नु पऱ्यो, मिठो तरिकाले बोलिदिनु पऱ्यो, झर्किनु भएन होइन। त्यस्तो भनेको थिएँ मैले भन्दा झर्किने कुरालाई पनि बिस्तारै मिनिमाइज गरेर झर्किन सकिन्छ। तिमीहरूले पनि बोलेको कुरा दिने कुराहरूमा अब एकचोटि भन्ने, एकचोटि सुन्दैन भने दुई तिनचोटि, दुईचोटि तिनचोटिसम्म सुन्दैन भने त्यो कुरालाई तिमीले मिटिङमा राख्न सक्छौ, ज्वाइँ हुनुहुन्छ अथवा मेमलाई पनि भन्न सकिन्छ। सिनियर भइसकेले उहाँ पनि एउटा ओनरकै वाइफ हो, उसको पनि जिम्मेवार त त्यति नै हामीले दिएका छौँ उसलाई होइन। त्यो कहीँ त निकाय होला नि त, कतै होला त ग्रुपमा पनि कुरा यो यस्तो यस्तो भइरहेछ भनेर कुरा गरेर राख्न सकिन्छ, किनभने त सबैलाई थाहा हुन्छ हामीलाई पनि।
यसका मिनिमाइज गर्ने उपायहरू छन्। ती कारणले गर्दाखेरि ए गलत यस्ता भन्ने कुराहरू दोष प्रत्यारोपण गर्दाखेरि के छ भने सधैँभरि नराम्रो देखिन्छ। जस्तै रीतिलाई तिमीले झर्को गर्यो भने उसलाई पनि ए यसले मलाई यस्तो देख्ने भन्ने लाग्न सक्छ, अथवा रीतिले पनि झर्केर भने यो पनि मान्छे त भटारो छ भन्ने लाग्छ। त्यसले गर्दा ती कुराहरू नगरौँ, आजदेखि नरहोस् के, मिलेर जाउँ, राम्रो काम गरौँ, मिठो सुमधुर राखौँ। तिमीले पनि एउटा लिडरसिप लिइसकेपछि, तिमीलाई हामीले जिम्मा दिइसकेपछि तिमीले त्यो किचनलाई चाहिँ राम्रो तरिकाले मिठो पोलाइटली तरिकाले झर्केर सलल दिनु पनि भएन, मिठो तरिकाले सबैलाई सम्झाएर आफू जस्तो त्यस्तै हुन सक्नु पऱ्यो। अब तिमीले त राम्रै कुरो भनेको होला, तर कसैलाई नराम्रो हुनसक्छ, मिठो पनि विष हुनसक्छ कसैलाई। त्यसले गर्दा मिठोलाई कसरी मिठो बनाउने भन्ने कुरा तिमीले पनि याद गर्नु पऱ्यो यस्ता कुराहरूलाई होइन। किनभने अभिभावक हुन त्यसै सहिलो छैन भाइ, अभिभावक जिम्मेवार लिन सहिलो छैन नि त। जिम्मेवारमा धेरै नेतृत्व भनेको धेरै गाह्रो चिज हो। त्यो गाह्रो चिजलाई चाहिँ अब आफूले पचाउनै जाने कुरो हो। पचाउनको लागि के छ भने आफू पनि अलिकति सहनुपर्छ, कति कुरा सहनशीलता पनि हुनुपर्छ। अब त्यस्ता कुरा जस्तै अस्ति एउटा कुरो जस्तै तिमीले त्यो के पऱ्यो केसको कुरो मैले वाट्सएपमा त्यो तिमीलाई मैले त्यो कहाँ भएको थियो त्यहीबाट परेको थियो कि भनेर मैले क्वेसन गरेको थिएँ। यस्ता कुरो मैले भन्न खोजेको, तिमीले छाने कुरो भएन, कुनै के गर्ने कुरो भएन, त्यो पनि भाइ हामीसँग पनि सेन्स अलिकति मान्छे हो हामी पनि होइन। त्यो कुराहरू त्यस्तै कुराहरू चाहिँ अलिकति थोरै सम्झिनुपर्छ एकचोटि है, किनभने हामीले पनि बुझेर आएको छौँ। त्यसै यो ठाउँमा आइपुगेन होला गर्दै गर्दाखेरि हामीले पनि 8-10 वर्ष 10वटा दिमागसँग काम गरेको हो, म्यानेजमेन्ट होला, सबै कुरो मलाई थाहा नहोला नलेज कुरा, तर के छ भने केही न केही कुरा तिमीहरूको त्यो हामीले पनि नलेज छ होला, केही कुरामा त हामी कमजोरी छौँ, तर केही कुरा त हामीले पनि नलेज छ नि त। त्यसले गर्दाखेरि पिठो छान्ने कुरो हामीलाई पनि थाहा छ। अब त्यो हो त्यस्ता कुराका त्यस्ता ती शब्द चाहिँ अड हुन्, ती शब्द चाहिँ के छ भने हामीलाई डोमिनेट गरेर जस्तो खालको अड फिल हुन्छ क्या हामीले अघि भन्दा भन्दै गर्दा त्यो कुरा के सर यस्तो त अब चेक गरेको सर के अब त्यसलाई सुधार्न सकिन्छ। तिमीले एउटै शब्द तिमीले राम्रो बोल्ने, यसलाई सुधार्न सकिन्छ, राम्रो गर्नु सक्छ, हुनसक्छ सर, यता पनि हुनसक्छ त्यता पनि हुनसक्छ। मैले त्यहाँ भनेको छु नि त, यता पनि मिस्टेक हुन्छ उता पनि मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि त्यतै हो भनेर प्रेसर हाल्ने होइन, किन यता पनि त पिज्जा तिमीहरूको दायित्व हो नि, यता पनि उताको पनि हाम्रो दायित्व हो, त्यो मेरो उसो भन्ने कुरै भएन, हाम्रो अल हाम्रो हो नि त यो होइन। त्यसले गर्दाखेरि यो कुरालाई सुधार्न सकिन्छ। याम सर त्यता पनि हुनसक्छ समस्या, यता पनि हुनसक्छ। आजदेखि म यता कडा गर्छु है, तपाईँहरू पनि त्यता कडा गर्नु भनिदिएको भए त सकिहाल्थ्यो। तर यस्ता कुरा के छ भने मैले त त्यस्तो फिल गरेको होइन, तर लाग्छ है यस्ता कुराले कसै कसैलाई लाग्छ हो।
बिजनेसलाई प्रमोसन गर्नको लागि अलिकति म आज चाहिँ गर्छु भनेर लाग्न पाइन्छ उताबाट यताबाट कुरामा है।
जस्तै छान्ने कुरो भएन, जस्तै त्यो तिमीले त्यो चाहिँ कस्तो भने त्यो कस्तो खालको सिन हुन्छ क्या, त्यो उहाँले पनि सुन्नु भने अप्ठ्यारो लाग्छ। छान्ने कुरो भएन, कुनै केही कुरो भएन, त्यो पिठो पनि केलाएर गरेको कुरो भएन, त्यो त मलाई पनि थाहा छ त। तर के छ भने त्यो भए कतैबाट हो कि कतैबाट समस्या आएको हो कि त्यहाँ पनि हुनसक्छ है भाइ।
त्यसलाई रिसर्च गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो।
रिसर्च हो, रिसर्चको त्यस्तो किनभने मूल्याङ्कन त गरिन्छ नि त, कहाँ पुगेको छ समस्या भनेर चाहिँ पत्ता लाग्छ क्या।
हामीले जति पनि त्यसलाई एउटा रिसर्च गर्नु पऱ्यो। रिसर्च।
यतैबाट छ नि समस्यालाई मैले भने त्यताबाट पनि नहुनसक्छ, त्यताबाट नहुनसक्छ मैले भने होइन। त्यसले यस्ता कुराहरूलाई चाहिँ अब केलाएर जानुपर्छ। समस्या यथावत छन्, धेरै समस्या छन्। हामीले अब यहीँ पैसाकै कारणले 2.5 करोड प्लस लगानी भएको छ हाम्रो, पैसाकै कारणले यहाँ बाह्र बाह्र सकेका छैनौँ, तनाव छ हामीलाई पनि, हामीलाई थाहा छ नि त। अब त्यस्ता कुरा चाहिँ तिमीहरू स्टाफले पनि अलिकति सरलाई पनि गाह्रो भएको होला, कन्डिसन कस्तो छ, अब गाह्रो छ। हामीले त के छ भन्दाखेरि काम गर्छौँ, भनेको सेलेरी लिएर जान्छौँ, तर उहाँहरूलाई समस्या होला भने तिमीहरूले पनि भावनाले बुझिदिनुपर्छ। हामीलाई पनि हामी गर्ने कुरामा गरिरहेछौँ, भनेको कुरा पनि गरिरहेछौँ, तर गर्दै गर्दाखेरि कहिले कहिले यति परिस्थिति यस्तो छ भाइ, एक्लै मान्छेसँग पैसा व्यापार हेरिरहेको छ तिमीले, यस्तो व्यापारमा हामी कति तनावमा होला भन त ल। त्यो तनाव मिनिमाइज गर्न तिमीहरूले पनि सपोर्ट हामीलाई गर्नुपर्छ क्या। हामीले एग्रेसिभ भएर होइन, तिमीहरूले पोलाइटली तरिकाले हामीले मोटिभेसन हामीले पनि गर्यो भने हामीले पनि एउटा आँट बल्छ, बलाउँछ, सहयोगको अपेक्षा हुन्छ हामी तिमीहरूबाट। तर तिमीहरूले पनि हामीले प्रेसर दियो भने, अरूबाट पनि प्रेसर भने हामीले पनि अलिक तनाव हुन्छ क्या त्यो कुराले, किनभने ए यस्तो भन्ने खालको फिल हुन्छ हामीले, ए यस्तो बेला उनीहरूलाई हामीले यस भनेको यो रेस्टुरेन्टको लागि यस्तो गरिरहेछौँ भनिरहेछौँ, तर उनीहरूले हामीलाई यस्तो रुड भएर बोलिरहेछौँ भनेपछि अलिकति नराम्रो हुन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू बुझ्नुपर्छ, समय परिप्रेक्ष्य अनुसार पनि हिँड्न सक्नुपर्छ। धेरै कुराहरू छन् हामी म्यानेज गर्ने, तिमीले भनेको इक्विपमेन्टका कुराहरू छन्, पैसा हुँदा हामी इक्विपमेन्ट गर्थ्यौँ, हामीले भनेको अस्ति बोलाएर पनि गरेको, हामीले भनेका पनि छौँ। उसले सुरुमै पैसा माग्यो 1-1.5 लाख रुपियाँ, कति पैसा 70 लाख कति पैसा, 70,000 कति पैसा माग्यो, त्यसले त तत्काल अहिले अलि पैसा दुई चार पैसा कमाउला अनि गरौँला न भन्ने भइरहेछ। किनभने यत्रो वर्ष चल्यो, दुःख सुख म्यानेज गरेर अब चलाउँ भन्ने हिसाबले हो, अब गर्छौँ। किनभने अलिअलि चेन्ज गऱ्यौँ नि अस्ति भाइ, इक्विपमेन्टका कुरा गर्दै गर्दा हामीले सिमेन्ट लगायौँ, हामीले आँटै लगाएको त्यतिखेर पनि गरेका हुन्, नगरेका त होइनौँ। हरेक कुराहरूमा सामानका कुराहरूमा हरेक कुरामा ऋणै परे पनि गरेका छौँ। तर एकैचोटि के छ भने यस्तो बेलामा कत्रो कत्रो कम्पनीले त सकिरहेको अवस्था छैन भने हामी त मलाई एउटा जिरोबाट हामी भुइँ मान्छे हौँ, भुइँ मान्छेबाट पलाएका मान्छे हौँ, त्यसले गर्दाखेरि गाह्रो छ म्यानेज गर्दा हो। अलिकति व्यापार भयो भने 1-1.5 लाखको व्यापार हुन थाल्यो भने भाइ ती कुराहरू समस्याका समाधानका कुराहरू त्यता ठुला कुरा होइन, मिलिहाल्छ, समस्या छैन। त्यसले गर्दाखेरि कति कुराहरू हाम्रो पनि अवस्था हेरेर त्यो भाइ बहिनीहरूले म्यानेज गर्नु पऱ्यो होइन, कति कुरालाई सहज गर्नु पऱ्यो हो, कति कुरा त आवश्यकै पर्छ, त्यो गर्नै पर्छ, तर कति कुराले म्यानेज गर्न सकिन्छ। यस्ता कुराहरू यथावत हुँदाहुँदै पनि हामीले चलाएका छौँ, सञ्चालनमा ल्याएका छौँ। त्यसले गर्दाखेरि भोलिको भविष्य चाहिँ राम्रो हुँदै जान्छ र सबैजनाले ती कुरा राम्रो गरौँ, बेटर गरौँ। बेटर गर्दा जो राम्रो छ स्टाफ, त्यो राम्रो स्टाफलाई सबैले माया गर्छ। भोलि अर्को ठाउँ जाँदा पनि मेरो एउटा पर्फर्मेन्स बनिन्छ, एउटा स्ट्याटस बनिन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ हामीले सम्झिनुपर्छ भन्ने चाहना हो मेरो होइन। अरू त सबै कुरो ठिकै छ र मैले केही केसराहरू
मैले कुरा राखिहालेँ होइन, सबै क्लियर भएछ। अब हामी काउन्टरको लागि चाहिँ के गर्ने,
त्यो हामी सल्लाह गर्छौँ भने त्यो सल्लाह गर्छौँ। अहिले तिमीहरूलाई म अहिले सुन, यो विषयमा अहिले हामीले यसो गर्छौँ भनेर भन्दैनौँ, हामी सल्लाहमै छौँ।
किनकि अब
किनभने मैले अघि भने नि हाम्रो व्यापार अहिले यत्रो यो हाई भएका सुन न, व्यापार त्यत्रो उयो नभएकोले गर्दा अहिले हामी सोच्दैछौँ जस्तै राम्रो मान्छे राखौँ भन्ने नि प्लानमा छौँ।
होइन, मैले भन्न खोजेको चाहिँ
जहाँसुकै कुकको लागि पनि हामीले सल्लाह गर्दैछौँ। मैले
यस्तो यस्तो छ, यस्तो छ बहिनी, दिपा बहिनी, के छ भने प्रशान्त भाइ भनेको पर जाने होइन, ऊ
भोलि आउने त्यही मैले बुझ्न खोजेको
अस्थायी रूपमा हो। ऊ अस्थायी रूपमा जाने हो। तिमी बिहान आएर बिहानको ड्युटी गऱ्यो भने ऊ 11 बजी आउँछ।
कस्टमर आउला, कफी बनाउला, कफी बनाइदिनु भयो भने समस्या हुन्छ।
हामी म्यानेज गर्छौँ त्यो कुरो, तिमीले सोच्यौ।
प्रशान्त भाइ पर जाने हो। अनि यहाँ भनेको मैले शीतललाई कफीमा उसले इन्ट्री गर्नु पर्यो। शीतलले
प्रशान्त भाइ भोलिदेखि नै यता आउनुहुन्छ होला सायद।
होइन यस्तो,
भोलि त
भोलि गोपाल भाइ
होइन
होइन, भोलि
आउनुहुन्छ।
होइन यस्तो एक दिन हामी म्यानेज गर्छौँ कि एउटा कुकको लागि हामी म्यानेज गर्दैछौँ, राम्रो कुक फेला पार्यो भने प्रशान्त त फेरि यहीँ आइहाल्छ नि, समस्या भयो।
शीतल।
अहिले तत्काल उसलाई हामीले रिक्वेस्ट मात्रै गरेको, भाइ सहयोग गर न भनेर उसले जानेको, उसले हेल्प गरिरहेको छ हामीलाई।
हामीले आज भर्खर एउटा इन्टरभ्यू गरेको
एउटा राम्रो स्टाफ भएको हिसाबले उसले हामीलाई हेल्प गरेको हो, त्यो अरू केही पनि होइन।
अब यतिभित्रमा कोही हाम्रो आफन्त दाजुभाइ कोही राम्रो मान्छे छ भने त्यो मान्छेलाई भनिदिन पनि सकिन्छ, पिज्जा घरमा एउटा पोस्ट खाली छ चाइनिज इन्डियन कुकको लागि भनेर त्यो भनिदिन पनि यहाँबाट मैले आह्वानै गरेँ होइन। कोही त्यस्तो भयो भने तुरन्त जति चाँडो गरिदियो हामीलाई हुन्छ त्यो, किन हामी राख्छौँ त्यहाँ मान्छे।
अब समय हुन्छ। अब समय लामो भयो कि म दुई चारवटा बुँदाहरू कति कुराहरू बिर्सिन्छ बोल्ने कुराहरूमा, कति कुरा के छ होइन, टिपोट मैले गरेको छु, कति कुरा थाहा हुँदैन बोल्दै जाँदा के के हुन्छ, भोलि यो भनेको भए हुन्थ्यो, यो राख्न पाए हुन्थ्यो भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि दुई चारवटा बुँदाहरू मैले 8-10वटा बुँदा मैले टिपोट गरेको छु। त्यो बुँदालाई चाहिँ ध्यान दिनु पऱ्यो होइन सबैजनाले। मैले फर्स्ट बुँदा के लेखेको छु भने स्टाफहरूले अनिवार्य प्यान कार्ड बनाउने, प्यान कार्ड अनिवार्य चाहियो हामीलाई।
प्यान कार्ड अनिवार्य,
किनभने हामी अब के छ भने हाम्रो live pizza food and beverage प्राली भनेर प्रालीमा दर्ता भइसकेको छ, एउटा कम्पनी बनिसकेको छ।
नजानेले हामीले सोध्ने,
अब यो
हामी भोलि सेलरीहरू सबै ब्याङ्कको माध्यमबाट, ब्याङ्क माध्यमबाट गर्छ।
देखाउनु पर्ने हुन्छ, खर्च मेन्टेन गर्नुपर्ने हुन्छ हामीले पनि होइन। अनिवार्य प्यान कार्ड सब, प्यान कार्ड सबैले, जसले बनाएको छ ठिक छ, नबनाएकोहरूले प्यान कार्ड बनाउने, त्यो एउटा बुँदा भयो। अनि अर्को कुरो के छ भने हाम्रो फ्रन्ट साइडमा काम गर्ने बहिनीहरूले, वेटर बहिनीहरू, वेटर्स बहिनीहरूले कस्टमर आउँदाखेरि गर्नुपर्ने सत्कारमा परिवर्तन ल्याउनु पर्यो। अब सधैँभरि यस्तो उभिएर मात्रै हजुर भनेर त परायो कस्टमर कहाँ बस्छ अनि मात्रै जान्छु भन्ने होइन क्या। आउँदै गर्दाखेरि कस्टमरलाई कसरी रेस्पेक्ट गर्ने, आफ्नो रियाक्ट कसरी देखाउने, के गर्नुपर्ने, जस्तै नमस्ते नभन ल ठिक छ, तर कमसेकम हाँसेर गर सर बस्नु न भनेर कहाँ बस्ने हजुर कहाँ बस्नुहुन्छ, त्यति मात्रै गरिदियो भने हामीलाई पुग्छ है। मैले जानेको त्यति मात्रै गर्दै पुग्छ। नमस्ते हजुर गरेर पाउ पनि पर्नु पर्दैन मैले भने, तर कमसेकम हाँसेर गर, अलिक एक्टिभ जस्तो भएर चलायमान भइदिने क्या आफूलाई।
यसो गइदिए जस्तो गर्दा हुन्छ, कस्टमरतिर गइदिए जस्तो गर्ने, यस्तो कस्टमर आउनुहुन्छ आफू एक्टिभ भए जस्तो गरिदिने होइन।
welcome गर्नु पऱ्यो।
Welcome हो आजकै, अनि आफूलाई चलायमान राख्नु पऱ्यो।
वेलकमको एउटा
आजको मितिदेखि यो कुरालाई यो कुरामा सुधार आओस् भन्ने मेरो चाहना छ है। अब अर्को के छ भने बुझेर आफूले चलायमान, त्यही हो, वेटरले आफूलाई चलायमान बनाउनु पऱ्यो होइन। अर्को किचनको सरसफाइका कुराहरूमा, किचनको सरसफाइका कुराहरूमा किनभने हो मिनिमाइज हुँदै गएको छ, राम्रो कुरो सागर सरले पनि प्रयास गरिराख्नु भएको छ, ऋतिकले पनि प्रयास गरिरहेको छ, राम्रो कुरालाई हामी सल्युट गर्छौँ, राम्रो कुरालाई राम्रै गर्नुहुन्छ, तर अझै पनि उहाँले भने जस्तो सुधार गर्ने ठाउँहरू छन्। कम्प्लेन त आइरहेकै छ नि त केही न केही, ती कम्प्लेन पनि नआउनु, किन हाइजेनिक पिज्जा घर भन्ने एउटा ब्रान्ड क्लिक हुनुपर्छ क्या मान्छेमा। भनेको समय अलिकति हुँदा पनि, अब समय हुँदा पनि अलिकति आफूले सरसफाइका कुराहरूलाई ध्यान दिन सकिन्छ। के छ बाँकी रहेका कुराहरू?
अहिले हाम्रो समय टन्नै छ क्या अहिले।
जस्तै फ्री छ अहिले, अब बिजी भएकोलाई त भ्याइँदैन केही गर्न, तर समय हुँदाखेरि के छ भने मोबाइलमा गफ गर्ने भन्दा पनि अरू समय भन्दा पनि हो मोबाइलमा पनि गफ गर्नु छ इम्पोर्टेन्ट कुराहरू, तर टाइम।
म
अब मैले एउटा कुरा चाहिँ मेरो अनुरोध है, रेस्टुरेन्टमा वेटर्स हो जे होस्, काउन्टरमा जे होस्, मोबाइल चल्दैन मेरो लागि, मोबाइल नचलोस्। काम पर्छ ओके, काम पर्छ 5 मिनट बाहिर निस्केर गर्न पाइन्छ, अथवा काम पऱ्यो भयो, समय युज गर्न सकिन्छ।
बाहिर निस्केर गर्दा भयो या साइडमा।
मोबाइल भने कसैले भन्ने छेउको मात्रै म एकछिन बाहिर निस्केर गफ गर्छु भन्दा हुन्छ, मोबाइल नचलाउँ। आजका मितिदेखि यो शपथ खाउँ सबैले, मोबाइल नचलाउँ, काम नपर्दा किन काम गर्ने, आफ्नो काम प्रोफेसनल काम के हो त्यही हिसाबले ध्यान दिउँ। मोबाइलमा गाना पनि भित्र किचनमा नबजोस्, किनभने गानाले पनि अघि भने जस्तो हुनसक्छ समस्या, कसैले समस्या होला नि त, आफूलाई पनि गाना मजा लागिरहेको हुन्छ, तर कसैले कम्प्लेन गरिरहेको छ नसुन्न सक्ला। त्यसले गाना साना नबनाऊ, मोबाइलको युज नगरौँ, काम पर्दा युज गरौँ, त्यसको पनि एउटा समय आउँछ, युज गरौँ। र 5-10 मिनट गफै गर्नु पऱ्यो त्यो भनेर, अथवा 15 मिनटको रेस्ट कुनै टाइममा एउटा दिनभरि काममा 15 मिनटको रेस्ट बरु 5 मिनट 10 मिनट एकछिन म बस्छु गलेँ भनेर गएर त्यही बेला गफ गर्न सकिन्छ।
अब थोरै बोलिहालेँ ल मैले उहाँ बोल्दा। ऋतिक र सागरको मोबाइल एक्टिभ हुनुपर्छ, किनभने उहाँहरूको
एक्टिभ हुनु तर मोबाइलमा त्यो चल्नु हुँदैन भन्ने कुरो मात्रै हो।
सामानहरू उहाँहरूको आदान प्रदान हुन्छ, कुनै समस्या यहाँको समस्या उहाँको समस्याको एक्टिभ हुनुपर्छ, किनभने हामीले त्यो दिनुपर्ने हुन्छ। भोलि मोबाइलै चलाउँदैछैन भनेर पर स्विच अफ गरेर भरेर राखिदिएला, अनि भरे सामान नहोला, त्यो म्यानेज गर्नुहुन्छ।
हो। गोजीमा एक्टिभ भएर राख्दाखेरि भयो, त्यो समस्या फोन आउँदा त्यो बोल्ने बोल्ने किन कम्पनीको हितको कुराहरू ठिक छ, तर अनावश्यक मैले भनेको अनावश्यक कुराहरू भए गाना बजाउने यी कुराहरू डिस्टर्ब, त्यो इन्भाइरोमेन्टलाई बिगार्ने काम चाहिँ नगरौँ कसैले पनि।
एक्टिभ
जस्तै अस्ति त्यहाँ देखिरहेको थिएँ मैले तल के अरे अनिलले पनि भिडियो बनाएर गरे, केटाहरू पनि त्यही गरेर, अब त्यो नहोस्। जस्तै भाइहरूले पनि एउटा कुरो अहिले पनि म भन्दैछु, भाइहरूले पनि किन यही हो नि त क्लियरली कुरा गर्ने, भाइहरूले पनि उहाँहरूको काममा डिस्टर्ब नगरिदिने, काम पर्छ, त्यस्तो केही सहयोग गर्नु परेछ भने उनीहरूले बोलाउँछ, आवश्यक परिस्थितिले सहयोग गरिदियो भने सहयोग तिमीले पनि सहयोग गर्नुपर्छ। हामीले पहिला पनि सुरुदेखि नै भनेका छौँ कुरो, सहयोगका कुराहरू सहयोग गर्नुपर्छ। तर अनावश्यकमा जस्तै उहाँहरूसँग गएर भित्र गएर गफ गरेर भित्र मुनि गएर गफ गर्ने कुराहरू भयो। अनि के छ भने एउटालाई फाइदा होला, अर्कोलाई घाटा हुन्छ क्या, भनेको हामीलाई त घाटा हुनसक्छ नि त। काहीँ मिस्टेक गर्दै गफको तालमा के बनाइदिएला, के होला, समस्या होला, ती कुराहरू हुन्छ। त्यसले गर्दाखेरि ती कुराहरू नहोस् भन्ने हाम्रो चाहना हो, ती कुराहरू नहुन् होइन। अब ती कुराहरू भाइहरूले पनि बुझिदिनुहुन्छ। अस्ति मैले
सर, तपाईँको बिचमा बोलिहालेँ मोबाइलको कुरा, अब हाम्रो क्युआर छैन नि, त्यसको लागि चाहिँ के गर्ने?
होइन, त्यस्तो त
त्यो तपाईँको कम्पनी हितको लागि त
एक नि अघि मैले कम्पनीको हितको लागि त देखाउने, बोक्ने कुरो बोक न, तर नबोल नगर गफ भन्ने कुरो क्या।
अब जस्तै तिमीले मोबाइल बोकेको छौ, यहाँ क्युआर छ, यो क्युआर देखाउन पाएनौ त, मोबाइलै छुने टच गऱ्यो भने त
के पाएन त? कम्पनीको हितको लागि त युज गर्न पाइयो नि आफ्नो चिजहरू।
अब जस्तै तिमीले एउटा कम्पनीको यो पिज्जा घरको चाहिँ एउटा टिकटक बनाएर हाल्छु भन्न नपाउने त पाउने हो, तर के भने अनावश्यक टाइममा गफ गर्ने, फोन गर्ने, गाना बजिरहेको।
अनावश्यक गफ गर्ने, त्यो बिजी भइराख्ने, त्यसले अर्कालाई असर गर्छ, त्यसले अरूलाई हामीलाई सबैलाई असर गर्छ क्या।
मेरो चाहना जति पनि कस्टमरले पनि यहाँबाट
म पिछा आउँछु ल,
एकछिन एकछिन ए ल,
होइन म बाहिर आउँछु।
कस्टमरलाई पनि मानिराख्नु।
त्यो अघि भने किचनको सरसफाइ कुरा भइगयो। टाइमलाई युजलेस नगरौँ, समय छ भने अलिक सरसफाइ कुरालाई ध्यान दिनुपर्छ, हाइजेनिकका कुरालाई। त्यो एउटा त्यो तपाईँले भने जस्तो म ल्याएर टाँसिदिन्छु, उहाँ पनि टाँसिदिन्छु होइन, त्यो कुरो अब गर्दै जानुपर्छ। तर ती कुरालाई नियमलाई अगाडि बढाउँदै जाउँ भन्ने कुराहरू भएको होइन। अनि अब ड्रेसको कुरा हामीले दिएका ड्रेस नहुनेको ठिक छ, नहुनेको कुरामा म भनिरहेको छु, हामी दिन्छौँ, समस्या छैन। तर भएको दिएकाहरू छन् नि, दिएकोहरूले अनिवार्य ड्रेस लाउनु पऱ्यो। अनि किचनमा चप्ली स्यान्डल लाउने कुरो भएन, अनिवार्य जुत्ता लाउनु पऱ्यो। त्यो सेफ्टीको पनि हो, फुट सेफ्टी पनि हो। र भोलि केही पर्दा करेन्टहरू प्रभाव हुनसक्छ, केही हुनसक्छ, अर्थिङ हुनसक्छ, समस्या हुन्छ।
अब छुरी झराउने काट्छ नि त, चप्ली लगाएको
हो, त्यसले सेफ्टी हुन्छ। त्यसले गर्दाखेरि आफू सेफ्टीको लागि त्यो मलाई 500-700 1000-1200को जुत्ता लाउनु कुन ठुलो कुरो हुँदैन। त्यो भएन भने हामी बरु ठिक छ एडभान्समा लिएर जाँदा हुन्छ, हामी दिउँला, त्यो समस्या भएन होइन। पेनको कुरो, किचनको लागि पेनको कुरो त्यत्रो आपत छैन, कालो पेनै लाउँ भन्ने छ, कहिले कहिले हेर्दा पनि समस्या किचनमा देखिँदैन भन्ने कुरो एउटा हिसाबले हो।
नजरै लगाए पनि ल ठिकै छ, तर जुत्ता
तर आफ्नो इज्जत आफूले बचाउनु पनि पर्छ कहिले कहिले होइन, किनभने काम गर्ने फलानु कहाँ गर्दाखेरि अलिक इज्जत चाहिँ राखेर आउनुपर्छ अहिले, त्यो कुरा भयो। अब भित्रको कुराहरूमा त्यही ठिक छ, युनिफर्म लाउनु पऱ्यो, युनिफर्म चाहिँ लाउनु पऱ्यो, ज्याकेट लाउनु पऱ्यो, किनभने कमसेकम कलर देखिन्छ, केही न केही त देखिन्छ नि त।
जाडोको सन्दर्भमा बहिनीहरूले भित्र युनिफर्म लाउनु पऱ्यो, बाहिर ज्याकेट लाउनु पऱ्यो, टोपी राख्नु पऱ्यो होइन, युनिफर्म चाहिँ हुनु पऱ्यो।
त्यसले गर्दाखेरि त्यो ड्रेसको कुरा त्यो भयो। अनि कपालका कुराहरू, फुड सेफ्टीका कुराहरू, कपाल रौँका कुराहरू एकदम म्याक्सिमम् समस्या आएकोले गर्दाखेरि कपाललाई कसरी बचाउने, तेल लाउँदाखेरि च्यापक्क बनाएर अनि लाउने, नेट लाउँदा हुन्छ कि अथवा यहाँ तपाईँले अस्ति हामीले गरेकोले केही धेरै काम दियो यो लाएर हुन्छ कि, ती कुराहरू फुड सेफ्टीका कुराहरू एकदम ध्यान दिनु जरुरी छ होइन। ती कुराहरू भइहाले। अर्को सम्बन्धको कुरा आयो, अघि मैले भनेको सम्बन्धका कुरा आइहाले। एक आपसको सम्बन्धमा सुमधुर हुनु पऱ्यो, सम्बन्ध सुधारमा परिवर्तन मिठो हुनु पऱ्यो,
स्टाफभित्र मान्छे नि मैले देखेको चाहिँ अहिले पनि हाम्रो पिज्जा घर वानमा मैले हेरिराख्दाखेरि चाहिँ बाहिर वेटरले भनेको कुकले नसुन्ने, कुकले भनेको वेटरले नबुझ्ने, वेटरले भनेको कुरा क्यासियरले नबुझ्ने, अर्काले नबुझ्ने, यो कुरा समस्या छ।
क्लियर हुनु पऱ्यो यो चाहिँ।
यो किनभने जस्तै एकजनाले पिज्जा ल्याएर दियो, जस्तो मैले ल्याएर पिज्जा दिएँ, पिज्जा ल्याएर दिएको छु, नम्बर छैन भने कसले दिएको यो पिज्जा भनेर जानकारी चाहिँ हुनु पऱ्यो क्या। जस्तै म यो दुईवटा बहिनीहरूको पिज्जा गराएको, जस्तै मनिकाले दिएको छ भने उसले मनिका त्यो पिज्जा के हो भनिराख्ने भने त्यो बिचमा उसले भनिसक्नु पऱ्यो क्या, त्यहाँभित्र सल्लाह
कराइराख्ने होइन,
भन्न सक्नुपर्छ।
भइसक्नु पऱ्यो, यो पिज्जा मैले लिएको छु, यहाँको पिज्जा है।
त्यसमा म ठ्याक्कै बोलिदिएँ ल, जस्तो अब म्याक्सिमम् पिज्जा काट्ने नेलिमा हुन्छ, अनि बर्गरहरू दिने पनि बनाउने नेलिमै हुन्छौ नि होइन।
दिने मान्छेले पनि धेरै भनिदिनु पऱ्यो। फलो
तिमी ऋतिक भन्दा पनि तिमीले चाहिँ होइन, इभन तिमीले टेबल पनि भन्न सक्छौ।
दिने कुराको ध्यान पनि दिनु पऱ्यो।
मैले भनेको जस्तो अस्ति हाम्रो 85,000को क्रिसमसको दिनमा मैले हर अर्डर दिँदा बहिनीहरूले उनीहरूले टेबलै हेर्नु पर्दैन थियो कि, म आफै टेबल भनेर दिन्थेँ कि। इभन याम सरले पनि नोटिस गर्नु, इभन याम सरले पनि त्यो नोटिस गर्नुभयो होला क्या, यो कुन पिज्जा हो र कुन टेबलमा छ भनेर पनि तिमीले दिन सक्छौ क्या।
त्यो लेखेको हुन्छ नि त, लेखेर त त्यही त, त्यो कोअर्डिनेसन राम्रो होस् अनि सुमधुर सम्बन्ध रहोस्।
भनेको नर्मली टाइम कोअर्डिनेसन तिमीले चाहिँ बहिनीहरूले सोध्ने, जस्तो ऋतिक उता हुन्छ उसले पिज्जा बनाइराखेको हुन्छ होइन, बहिनीहरूले सोध्ने नेलिमालाई क्या, नेलिमा त हन्ड्रेड जसले जतिखेर नेलिमै त्यही हुन्छ नि त, नेलिमाले चाहिँ नि ऋतिकसँग फलोअप गर्छ क्या। भनेको अब डाइरेक्ट ऋतिकसँग चाहिँ जाँदाखेरि ऋतिक
अब यो विषयमा नि, यो चाहिँ अब यो बोर्ड मिटिङ हो होइन, यो विषयमा चाहिँ अब रेस्टुरेन्ट मिटिङ भएर छलफल होस्। ऋतिकलाई म त्यही भन्न चाहन्छु, यो विषय अझै राम्रो तपाईँको चाहिँ अब एकचोटि मिटिङ हुन जरुरी छ।
तपाईँले त्यसलाई चाहिँ नेलिमा चाहिँ नियम।
अब सुन न, त्यो हिसाबले चाहिँ अब भित्रको कोअर्डिनेसन कसरी मिलाउँदा राम्रो हुन्छ होइन। जस्तै अब कस्टमरसँग डिल गर्ने कुराहरूमा पनि अब 4-5वटा टेबलमा 5-6वटा टेबलमा कस्टमर छ भने दुईवटा टेबल एकजनाले हेर्ने, दुईवटा टेबल एकजनाले हेर्ने हो, त्यो तरिकाले गरेर अझै राम्रो हुन्छ।
एउटा समस्या के छ भने जस्तै एउटै केओटीमा तलको खाना र माथिको खाना, हाम्रो दुईवटा किचन छ पर पिज्जा घरमा होइन, दुईवटा किचन भएको कारणले गर्दा तल खाना नपुगिराखेर हुन्छ, ढिलो आउँछ कि, अथवा तलको खानाको चाहिँ अब प्रोफेसनल मान्छे नभएर हो कि, त्यो पनि त हामीलाई समस्या भनिदिनु पऱ्यो नि त।
अब अहिले त हामीले धेरै कुरो मिनिमाइज गरेका छौँ, धेरै कुरो सहज बनाएका छौँ, किनभने कति कुराहरू यहीँबाट जान्छ, त्यसले गर्दाखेरि काम गर्ने कुरा त हामीले छोट्याएका छौँ नि त। अब त पक्कै पनि कम्प्लेनमा त अब मिनिमाइज हुनुपर्ने नै हो।
पहिला जस्तो 45 एक घन्टा त नलाग्नु पर्ने, अब त 30 मिनट 35 मिनट त सामान प्रायः कस्टमरले पाउनु पर्ने।
अहिले त्यस्तो त छैन, एउटा एउटा होला समस्या, म त अब त्यसरी त्यति धेरै छैन, अहिले पनि छैन, किनभने आज हिजोको अहिलेको बेलुकाको अहिलेको बेलुका पिज्जा दियो नि दुईवटा, अहिले भर्खरै गएको पिज्जा, यो पनि चाँडै निक्ल्यो, टाइममै निक्ल्यो, रोशनले हाल्यो पिज्जा होइन, अरू सबले हाल्यो।
त्यस्तो लामो समय चाहिँ अहिले त्यस्तो खाएको छैन जस्तो लाग्छ मलाई त्यो छैन अहिले केही न केही सुधार भएको छ, किनभने यहाँबाट अलिकति पहिलाको सिस्टममा थोरै परिवर्तन आएको छ।
अनि त्यो पहिला चाहिँ हामीले धेरै नै कम्प्लेन बेहोरेको हो, धेरै नै मान्छेको गाली सहेको हो होइन।
हो, व्यापार हुँदाहुँदै पनि कम्प्लेन व्यवहार अहिले चाहिँ व्यापार छैन, तर कम्प्लेन चाहिँ रिमुभ पनि हुँदै गएको छ अहिले चाहिँ।
त्यो अलिक कम भएको होला, त्यो व्यापार कम भएर पनि हुनसक्छ होइन।
अनि अब अर्को कुरो हामीले के छ भने मेनुलाई मेन फोकसिङ गरेर मेनुसँग टच भएर हामी अघि बढ्नु पऱ्यो, किनभने मेनु भनेको त हाम्रो आँखा हो, बाटो देखाउने चिज हो नि त मेनु त। मेनुका भएका चिजहरूलाई हामीले बेच्न सकेन भने त अर्थ रहेन। त्यसले गर्दा यस विषयमा चाहिँ अगाडि फ्रन्टमा रहने बहिनीहरूले र काउन्टरमा कस्टमरसँग डिल गर्ने बहिनीहरूले चाहिँ मेनुका कुरालाई राम्रो ज्ञान लिन सक्नु पऱ्यो।
मेनुको चाहिँ राम्रो नलेज हुनुपर्ने हुन्छ।
र यदि हामीले सक्दाखेरि 60 देखि 70% मेनुको विषयमा चाहिँ हामीले जानकारी हुन जरुरी छ। त्यो कारणले किन जानकारी भइदियो भने यो चाहिँ कस्टमर कस्तो खालको खोजिरहेको छ हामीले ठ्याक्कै थाहा हुन्छ र कस्टमर त्यो हिसाबले हामीले डिल गर्न सक्छौँ र कस्टमरले त्यो हामीले फोकसिङ गरेर बेच्न सक्छौँ। हामीले जति बेच्न सक्छौँ त्यति व्यापार हुने हो नि त। कस्टमर आएर ए गर्छ नि, उसले भने जस्तो पाएन भने हिँडिन्छ, तर उसले के खोज्दैछ हामीले पढ्न सक्यौँ भने त कमसेकम बेच्न सक्यौँ भने त कस्टमरले खुसी भएर लान्छ नि त।
कस्टमरलाई घुमाउनु सक्नु पऱ्यो कि यो पनि छ, यो पनि छ हामीसँग भनेर चाहिँ रेकमेन्ड गर्नु पऱ्यो,
हो, त्यो मेनुको बारेमा राम्रो ज्ञान हुनु पऱ्यो, नयाँ डिसको बारेमा पनि राम्रो ज्ञान हुनु पऱ्यो। त्यसले गर्दाखेरि बेच्न सकिन्छ, ती कुराहरू छँदैछन् होइन।
रेकमेन्ड गर्नु पऱ्यो।
अब त्यही नयाँ डिसको बारेमा अब कस्टमरलाई हामीले यो सामानहरू दिन खोज्दैछौँ हामी, सर यस्तो छ हामीसँग पनि यो नयाँ डिसहरू हामी निकाल्छ, तपाईँहरूसँग केही नयाँ छैन भन्दाखेरि सर नयाँ छ त हामीसँग, यो फुडलङ छ, के अरे यो फुडलङ छ, तपाईँको हटडग छ, अर्को कन्डक छ, यो हामी बेच्ने कुरो त हो। नयाँ चिजहरू सरसँग कोर्डिनेसन गर्ने अथवा उहाँसँग कोर्डिनेसन गर्ने के छ हुने चिजहरू दिन सकिन्छ क्या, बेच्न सकिन्छ होइन। र कति कुराहरू नभएका चिजलाई अब आउने मेनुहरूमा खासै चल्दैन, कुनै त्यो हामीले घाटा लाग्ने चिज छ भने त्यसलाई एक दुईवटा चिज हटाउनु पनि सक्छौँ, ती सल्लाह गरौँला त्यो विषयमा। त्यो कुरो भइगयो। अब जस्तै पिज्जा घरमा कोही अब मेजर पोइन्टमा होइन, जस्तै अफिसको अफिसियली कुराहरूमा कोही भेट्न आउँदैछ भने होइन, त्यो पहिला अहिले सुधार राम्रो भएको छ, सुधार हुँदै गएको छ, सबै कुरा राम्रो हुँदैछ, तर भन्ने कुराहरू त हामीले भन्नु पनि पर्छ। ती मेजर पोइन्टका कुराहरूमा कोही मान्छे पाहुनाहरू हाम्रो गेस्ट अथवा कोही हामीलाई खोज्दै आउँदैछ अथवा कोही यहाँको स्पेसल गेस्ट छ भने आयो भने अरू केही पर्दैन, ठिक छ, नरम तातो चिसो तातो पानी भए पनि के छ सर, बाहिरकै हामीलाई के छ र पैसा त्यत्रो धेरै पैसा पनि लाग्दैन, त्यो बाहिरको त पानी दिनले यसो म चिसो पानी खानेलाई चिसो पानी तातो पानी त्यो लगेर दिउँ, त्यसले गर्दा हाम्रो इज्जत बढ्ने हो क्या, हाम्रो पिज्जा घरको एउटा इज्जत पनि बढेर जान्छ क्या। किन यत्रो पानीले गर्दाखेरि हामीले जाँदैन केही, हामीले केही हुँदैन, यत्रो त हामी घाटा बेहोर्यौँ भने एउटा सानो एउटा पानी बाहिरकै पानी त्यो जारको पानी मनतातो पानी त के लगेर दियो भने उनीहरूको इज्जत, ओ यहाँ त यस्तो पिज्जा घरको यो खालको रेस्पेक्ट रहेछ उहाँ, त्यो हाम्रो नै इज्जत बढ्ने हो। त्यो गरौँ, सत्कार गरौँ, त्यो चाहिँ
त्यो एउटा सत्कार भयो क्या।
अतिथिहरूलाई यो त हामीले कस्टमरलाई भन्न खोजेको होइन, कोही हाम्रो अतिथिहरू आयो
हो खोज्दै
पानी
भने
अफिसियली मान्छे सबै होइन, सबैलाई परेन, किनभने कस्टमरले त किनेर खाने छँदैछ हाम्रो होइन, तर के छ अफिसियली मान्छे कोही खोज्दै आउँदैछ, कोही हुन्छ नि मान्छेले बुझिन्छ नि त इन्टेन्सन,
पानी दिन सकिन्छ नि त।
व्यक्ति तोकेर नाम तोकेर कसैको आफन्त मान्छेहरू आउँदैछ भने
अफिसमा आउन खोज्दैछ त अथवा उसलाई अफिसमा सर अफिसमा बस्नु होस्, जस्तै पर अफिस छैन सर यो बस्दै गर्नु सर उहाँ अहिले आउनुहुन्छ, म हामी खबर गर्छौँ भनेर दिन सकिन्छ पानीहरू, अथवा सर हुँदा हुँदै पनि पानी लगेर दिन सकियो, अथवा यहाँको कुरोमा यहाँ सरलाई कोही छ भने खोज्दै आयो भने अफिस सर अफिसमा बस्दै गर्नु सर वेटिङ सरलाई भनिदिन्छौँ हामी भनेर ल्याएर पानी अथवा अफिस त्यो दिइ गरियो भने हाम्रो मर्यादा पनि एउटा राम्रो हुन्छ, हाम्रो सिस्टम राम्रो रहेछ भन्ने पनि एउटा यो माहौल बढेर जान्छ होइन।
एकछिन वेटिङको लागि भए पनि उसलाई पानी चाहिँ टन्नौँ
त्यो कुरो भयो। त्यो भयो पिज्जा घरमा हामीलाई भेट्न भइगयो, त्यो सबै कुराहरू छँदैछ होइन। कस्टमरले के जिज्ञासा, आफूलाई के जिज्ञासा राखिरहेछ, कस्टमरले के चाहना राखिरहेछ भने उसको जिज्ञासालाई पढेर उनको जिज्ञासालाई परिपूर्ति गर्न सक्नु पऱ्यो हामीले। भनेको अघिकै कुराहरू आयो, मेनुका कुराहरूलाई हामीले यसरी उसले भनेका कुराहरूलाई बुझ्न सक्नु पऱ्यो, भावना त्यो उसका कुराहरूलाई चाहिँ हामीले त्यो हिसाबले सेलेक्ट गर्न सक्नु पऱ्यो होइन। ती कुरा भइहाल्यो। र अब त्यही कम्पनीका नियम रुल्सका कुराहरूलाई अब फलो गर्नै पर्छ कुनै पनि हालतमा। ड्युटीका कुराहरू भए, ड्युटी टाइमका कुराहरूलाई भए, स्केड्युल अघि भनेको जस्तो स्केड्युलका कुराहरू भए, स्केड्युल आज बिहान म आउँदिनँ भरे भन्न मिल्दैन क्या, स्केड्युल हो नि त। स्केड्युल इमिडिएटली अपरझट पऱ्यो बिरामी भयो भने त हामी पनि बुझ्छौँ, त्यो त इमर्जेन्सी हामीले पनि हेर्नुपर्ने हुन्छ। तर के छ भने भोलि चाहिँ अब केही पऱ्यो हुनुपर्ने चान्स पऱ्यो अथवा केही पऱ्यो भने सर म आज आउनु नपाउने भयो, मेरो काम पऱ्यो स्पेसल, त्यो होइन कि एक दिन अगाडि दुई दिन अगाडि त्यो विषयमा जानकारी गर्नु पऱ्यो।
थोरै यसको विषयमा भनिहालेँ। स्केच बनाउँदाखेरि हाम्रो नेपाली पात्रो साथमा हुनु पर्यो, त्यो गते बार हेरेर मात्रै भएन, किनभने भोलि शुक्रबार बिदा हो, सार्वजनिक बिदा छ, अनि शनिबार भइहाल्यो, 23 अब अर्को 1 जनवरी आउँदैछ
सार्वजनिक कुरा त्यो पनि हेर्नु पऱ्यो।
सन्डे।
सन्डे, यो तिनवटा छुट्टी कसैको अहिले आजका मितिदेखि भोलि पर्सि निकोर्सि तिनवटा छुट्टी छ कसैको भने छुट्टी पाएन।
बिर्से हुन्छ।
हाम्रो यसैमा ठ्याक्कै भनेको प्रशान्त भाइ,
अब प्रशान्त भाइले पनि पाएन।
अनि सर यो त कुरा अस्ति मैले तपाईँलाई भनेको थिएँ अस्ति पनि
प्रशान्त भाइले चाहिँ।
कहिले यो कुरोमा
त्यो हो यो समस्या, यो चाहिँ समस्या छ क्या।
क्रिसमसको दिन पनि सर म अलिकति ढिलो भए पनि आउँछु भन्दाखेरि पनि तपाईँले भन्नुभयो होइन।
होइन, ठिक, यस्तो यस्तो कुरो के ए म चाहिँ ठिक छ। एउटा कुरो तिम्रो भन्दै गर्दा हाम्रो कम्पनीको रुल्स के छ तिमीलाई पहिले पनि हामीले भनेका छौँ, सबै जति पनि मान्छे हामी जति पनि स्टाफहरूलाई के भन्छ भने हामी कुनै पनि फेस्टिभलमा कसैको छुट्टी हुँदैन, यो हामीले पहिले निर्णय गरेको कुरो।
त्यो चाहिँ सर मैले अस्ति तपाईँले त्यो क्रिसमसकै दिन भन्नुभयो, मैले त्यो दिनबाट थाहा पाएँ होइन।
एकछिन म भन्छु त्यो कुरोमा।
कुनै पनि फेस्टिभलमा तपाईँको हाम्रो कम्पनीको रुल्स पहिलेदेखि नै जसलाई पनि हामीले डिल गर्दै भनेको थियौँ, फेस्टिभलमा छुट्टी हुँदैन यहाँ, किन व्यापार गर्ने छुट्टी दिएर त अर्थै रहेन नि त हामीले होइन, त्यो हुँदैन। र अर्को कुरो शनिबार व्यापार, शनिबार हाम्रो सबैभन्दा बच्चा बच्ची आउने सबै त्यो शनिबार भिड हुन्छ, त्यो दिन छुट्टी कसैको रहँदैन, त्यो चाहिँ माइन्डमा नराख्ने ठिक छ। जस्तै तिम्रो समस्या पऱ्यो 1-2 घन्टा ढिलो हुने कुरोमा हामी कम्प्रोमाइज गर्न सक्छौँ, त्यो त मान्छेलाई पर्छ, त्यस्तो कुरा अगाडिकै कुरा हुन्छ, 2-3 घन्टाको कुरोमा छ, तर ड्युटी आउनै पर्छ कुनै हालतमा।
2-3 घन्टे त।
मैले भनेको छु त्यो दिन पनि तपाईँलाई म अलिक ढिलो हुन्छु ल होइन, भने भने एक दुई घन्टा लगभग के भन्छ व्यापार हुने बेलासम्म त आइपुग्छु सर भनेको छु मैले।
अलिक मैले अलि भने 1-2 घन्टा, मैले तिमीलाई भने 1-2 घन्टाको कुरो, हो ठिक छ, 1-2 घन्टाको कुरो छ भने त्यो हामी सल्लाह गरेर गरौँला दिउँला।
अनि मैले यस्तो भनेको छु, भोलि मैले पनि भनेको छु, भोलि लगभग म 4-5 बजी त अब व्यापार त्यतिखेर त सुरु भइसकेको हुन्छ, भोलि पनि लगभग त्यस्तो केही भइहाल्यो भने म आउँछु भनेको छु सर होइन।
ठिक छ। अनि मैले भन्नु के भने 1-2 घन्टाको कुरो समस्यै छ भने एउटा कुरो हामी सल्लाह गरौँला त्यो कुरोमा होइन।
मैले फुल छुट्टी पनि मागेको होइन।
तर कस्तो भने अब यो चाहिँ दिन चाहिँ मेरो यस्तो प्लान छ भनेर त हुँदैन। जस्तै अब क्रिसमस डेमा ऊ बहिनीलाई हामीले छुट्टी दिनु पऱ्यो, किनभने ऊ क्रिस्चियन हो, हाम्रो पनि पाप धर्मको कुरो होला होइन, धर्म मान्ने मान्छे हो हामी, त्यस्ता कुरालाई हामीले कहिले पनि अब गर्नु हुँदैन, किन कसैको पीडा कसैको यो पनि हुन्छ नि त। हाम्रो चाहिँ हामी दसैँ तिहार छुट्टी लिन सक्ने, उसलाई चाहिँ दिन नसक्ने भन्ने कुरो हुँदैन। धर्म सबैको लागि बराबर हो, धर्म कसैले तलमाथि गर्नु हुँदैन। त्यो कारणले उसलाई छुट्टी दिएको हामीले, ऊ आउँछ 4-5 बजीतिर भन्दै थिएँ, आउँछ भने अब तिम्रो इच्छा कुरो तिम्रो छुट्टी भयो भनेर हामीले गर्ने ती कुराहरू छन्। अब त्यो चाहिँ हामी बुझ्छौँ। तर के छ, स्पेसल डे भनेको हामीले व्यापार गर्ने हो, सबै कुरो त्यो फ्री भएर बसेका छौँ, त्यस दिन चाहिँ हामी व्यापार गर्ने दिन चाहिँ छुट्टी बस्ने भन्दा के अर्थै भएन।
अब यस्तो क्या, तम्बु लोसार रहेछ, पोहोरको हिसाबमा हेर्ने भने तम्बु लोसारमा पनि राम्रै व्यापार भएको थियो होइन। अब छुट्टी छ, नानीहरूको छुट्टी छ, स्कुलको छुट्टी भइसकेको छ, सबै बच्चाहरू पिज्जा घर जाने अथवा त्यहाँ रेस्टुरेन्ट जाने भन्ने हुन्छ। त्यो भएपछि समस्या चाहिँ अलिक थोरै हुन्छ हामीलाई। ठिकै छ, तिमीले अब 2-3 घन्टाको लागि कहीँ केही एउटा काम छ भने सकेर आउने भनेर त्यसको लागि।
त्यही हो, अब कस्टमरको जिज्ञासाहरूलाई छोट्याउने कुराहरू, मिठो बोल्ने कुराहरू, बानी व्यवहारलाई मिठो बनाउने कुराहरू, आफ्ना अघि अस्ति पनिदेखि मैले भन्दैछु भाइ बहिनीहरूलाई, घरमा गेस्ट आउँदाखेरि जसरी आफू आफ्नो हामीले आफूले प्रेजेन्ट गर्छौँ, आफूले जसरी प्रस्तुत गर्छौँ त्यही हो। यहाँ किनेर खाने गेस्ट मात्रै हो क्या, यो
अनि अर्को कुरा है, टाइमको कुरा के छ भने जस्तै 11 बजी आउने मान्छे हो भने 11 बजी आउनु पर्यो होइन, 2-4 मिनट ढिलो हुनु छिटो हुनसक्छ।
पङ्क्चुअल हुनु पऱ्यो।
10 बजी आउने 10 बजी आउनु पर्यो क्या। अब बेलुका छुट्टी हुने त अब बिहिबार भएका दिन अलिकति टाइम बस्नु पर्ला, अराउ नभएको बेला होइन। अब पर चाहिँ अनिलले एकदमै टाइमको ख्याल गर्दो थिएन, टाइमको मतलब थिएन होइन। अहिले मैले राम्रो टाइम भनेको ऋतिक अनि बहिनीहरूको ठिकै छ अहिले टाइम चाहिँ त्यस्तो कुनै त्यस्तो छैन। कोही कोही 5-7 मिनट ढिलो भयो। अस्ति एक दिन त्यही हाम्रो ऋतिकले उसको वाट्सएपमा हालेको दिनको हेर्दाखेरि मैले पछि हेरेँ होइन, अनि पछि मैले फोन पनि गरेको थिएँ। त्यो दिन चाहिँ अब 26 मिनट ढिलो भएको रहेछ दाईको होइन, दाई आज आउनु भएन मिटिङमा। टाइमलाई चाहिँ अलिक ध्यान दिउँ थोरै होइन।
एकछिन ल, यसलाई अब बोल्दै सकौँ, यो बुँदा गर्दा एउटा तरिका सर सकौँ, अनि के छ भने बोलौँ, अनि हामी जाउँ ल। अब फेरि लामो टाइम पनि भइसक्यो, त्यसले गर्दा यी कुराहरू जिज्ञासाका कुराहरू, कस्टमरलाई गर्ने जिज्ञासाका कुराहरू, कस्टमरसँग रहनेका आफ्ना आफ्ना भाव बताउने कुराहरूमा हाँसी खुसी खुलेर आफ्नो कस्टमरले सोधेको कुरो के हो भन्ने कुरालाई मिलाएर लान सक्नु पऱ्यो। र ती जिज्ञासालाई परिपूर्ति गर्ने कुरो किनभने अगाडि फ्रन्टको मान्छेले नै हो, व्यापार गर्ने मान्छे भनेको फ्रन्टकै मान्छेले हो। त्यसलाई यी कुरालाई चाहिँ ध्यान दिनु जरुरी छ, किनभने यसले हाम्रो कस्टमरसँगको दूरी पनि नजिक आउँछ क्या, दूरीलाई छोटो बनाउँछ। किनभने कस्टमरले चाहेको कुरा बुझ्न सकेनौँ र कस्टमरलाई हामीले डिल गर्न सकेनौँ, राम्रो तरिकाले प्रेजेन्ट गर्न सकेनौँ भने कस्टमरले किन हामीसँग उसलाई इरिटेट हुन्छ कि आउँदैन, अर्कोचोटि नेक्स्ट टाइमदेखि ए कसो बुझ्दैन, हाम्रो भावना बुझ्दैन, मान्छे केही कोही वास्तै गर्दैन भन्ने हुन्छ। त्यो सम्बन्ध चाहिँ हामीले नपारौँ, नजिक बनाऊँ। किनभने घरमा आउने पाहुनालाई जसरी हामी रेस्पेक्ट उयो गर्छौँ त्यसरी नै यहाँ आउने यो किनेर खाने कस्टमर हुँदैन, यहाँ त हामीले झन् मजाले गर्नु पऱ्यो नि त होइन। त्यो हिसाबले घरको पाहुना जस्तै गरेर रेस्पेक्ट गर्नुपर्छ। ती कुराहरू भए। र अब त्यही हो, अब कम्पनीका रुल्सका कुराहरू बिदा गर्ने कति गरेर हामीले अब जस्तै रुल्स नियमका कुराहरूमा चाहिँ कसैले फटाइ गर्छ, कम्पनीमा बसेर कसैले लुकाउँछ, कसैले नियतवश गर्छ, कसैले जानी नजानी गर्छ, त्यसका एउटा आफ्नो आफ्नो मूल्याङ्कन होला। नियतवश गर्ने कुराहरूमा कसैले हामीले सेभ पनि गरेका छौँ। नियतिले गर्ने मान्छे के अरे जस्तै नियतै राखेर गर्ने मान्छेलाई हामीले त्यतिखेर बिदा पनि गरेका छौँ। जस्तै अघि भने जस्तो तिम्रो अनिल सरको, अनिल भाइको कुरा आयो, अस्ति त्यो दिदीको कुरा आयो, किनभने दिदीले 4 5 7वटा 6वटा कति 1-2 केजी कुखुराको पखेटा लुकाइन्, दिदीलाई मैले बिदा गरेँ। किनभने नियतै गर्ने मान्छेले नेक्स्ट टाइम पनि गर्छ क्या, त्यो आज मात्रै होइन सधैँ पनि गर्छ, उसले गल्ती गर्छ, किनभने उसले जानेरै गरेको गल्ती हो नि त त्यो त। तर मान्छेले काम गर्दै जाँदा गल्ती हुन्छ, त्यो गल्तीलाई खुलेर बोल्ने मान्छेलाई चाहिँ हामी पनि इज्जत गर्छौँ। किन भन्दाखेरि मान्छेबाटै गल्ती हुन्छ नि त, कहिले कहिले त्यस्तो गर्दै जाँदाखेरि गल्ती भयो भने उसलाई एकचोटि चान्स दिनुपर्छ, दुईचोटि चान्स दिनुपर्छ, तिनचोटि चान्स दिन्छ क्या। पटक पटक यही कुरो दोहोरियो भने चाहिँ त्यो पनि चान्स हुँदैन फेरि। अनि संस्थाका नियम नीतिका कुराहरूलाई चाहिँ मान्नुपर्छ र फल्ट मान्छेलाई यदि गलत गर्छ, सुधार्न खोज्दा सुधिँदैन, 1 2 3 4 गल्ती गर्छ भने चाहिँ ती मान्छेलाई हामीले स्वतः रूपमा त्यतिखेर निकालेर बिदा गर्ने हाम्रो अधिकार छ। त्यसमा कसैले दुःख मनाउन नगर्नु होला, त्यो चाहिँ हाम्रो पहिलेदेखि भनेको कुरा पनि हो र त्यो भोलि पनि लागु हुने कुरो, सधैँ लागु हुन्छ ती कुराहरू चाहिँ। किनभने नियमका कुराहरू हो नि त, सधैँ भन्दा पनि लाग्दैन भन्दा सधैँभरि सम्झाउन सकिँदैन नि त, मान्ने मान्छेलाई पो सम्झाउँछ, नमान्नेलाई त के गर्नु सधैँभरि भनेर होइन। ती कुराहरू भए। अनि अर्को कुरो, हामीले कुनै पनि स्टाफ हामीले होइन ससाना कुराहरूमा निर्णय गर्ने कुराहरू हामीले अधिकार दिएका छौँ। जस्तै दुध ठिकै छ ल दाजु, थोरै हाम्रो यहाँ बोर्ड मिटिङ थियो कि अब सकेर हामी यहाँ आउँछौँ ल। हाम्रो मिटिङ छ दाजु, सबै दुइटै रेस्टुरेन्टको मिटिङ छ, हामी थोरै मिटिङमा व्यस्त छौँ अहिले दाजु। आज त्यही भएर आज अलिकति हामीले त्यो अगाडि 8 बजी नै बन्द गरेर हामीले त्यही सञ्चालन गरेको छौँ, अब सक्न आँट्यो अब। ल ल म्यानेज गरौँला न, कतै केही म्यानेज गर्छौँ ल, हुन्छ ल। अनि ती कुराहरूमा अब अनि जस्तै मैले के भन्न खोज्दै थिएँ भने जस्तै अब साना कुराहरू जस्तै दुधहरू ल्याउने कुरा, दहीहरू ल्याउने कुरा, साना कचाको चाहिँ काउन्टरमा अभर परेको कुराहरू, ती कुराहरू ठिक छ काउन्टरको हिसाबले ल्याउँदा भइहाल्छ समस्या कुरो। तर इभन जस्तै अब 2-4 हजारका कुराहरूमा केही कसैले दिँदै गर्नुपर्ने हुन्छ, कसैले केही ल्याउनु पर्ने छ भने इमिडिएटली मेजर पोइन्टमा हामीले सल्लाह गर्नु जरुरी छ। खर्च कुराहरूमा जस्तै 2-4 सयका कुरामा समस्या भएन, तर ठुलो रकमहरू खर्च गर्दैछौँ, केही ठुलो निर्णय गर्दैछौँ भने आफू खुसी निर्णय नगरौँ कसैले पनि। त्यो एउटा रुल्सको कुरो पनि हो, नियमको कुराहरू पनि हो, किनभने आफूभन्दा माथि माथि मान्छे कोही छ भन्ने कुराहरू पनि हुन्। त्यसले गर्दाखेरि ती कुराहरूलाई आफ्नो एउटा तरिकाले सरसल्लाह गरेर मात्रै निर्णय गरेर काम गर्नु, किनभने मोटामोटी कामहरू साना कामहरू त रेगुलर चलिरहेको छ नि त, दहीमा ल्याउने त चलिहाल्छ, समस्या भएन, त्यसको लागि चलिहाल्छ होइन। ती कुराहरू भइहाल्यो। त्यो ड्युटीको सरले अघि भनिहाल्नु भयो, ड्युटीका कुराहरू सरले भनिहाल्नु यो कुराहरू। ड्युटीलाई चाहिँ एकदम पहुँचो तरिकाले ड्युटी निभाउँ होइन, टाइम टेबल के हो कसो हो, मेरो टाइम के हो म भन्नु पऱ्यो।
लेट भयो भने इन्फर्म गर्नु।
जस्तै 15 मिनट लेट हुनसक्छ, 20 मिनट लेट, कहिले कहिले समस्या पर्छ मान्छेलाई, तर ती कुराहरू भन्न सकिन्छ। मोबाइलको सुविधा छ अहिले यति समय छ होइन, हरेक कुराहरू म्यासेज गर्न सकिने समय छ, यो छ कहाँ हो सम्बन्धित निकायमा म्यासेज गर्नु पऱ्यो क्या।
इन्फर्मेसन चाहिँ हुनुपर्छ। अस्ति पनि अलिअलि अब इन्फर्म गरे अब सही भएको इन्फर्म नगरेको
हो हो, तिमीले गरेको, तिमीले जोड गरेको, म्यासेज गरेको, उहाँले पनि गरेको।
मैले भनेको के भने हाम्रो टेलिफोन नम्बर एउटा यहाँ छ 500 भएको, एउटा 710 भएको पर छ, एउटा खरेद सरको नम्बर छ।
हाम्रा नम्बर पनि छन्,
एजुअल हामीलाई कसैलाई लागेन, ल टेलिफोन पनि लागेन भने एउटा हुन्छ नि, सागरलाई यताको स्टाफले सागरलाई जानकारी गराइदिने, उताको स्टाफले ऋतिकलाई जानकारी गराइदिने, यति चाहिँ गराउनै पर्यो।
अलिकति यस्तो भयो।
अब मलाई ढिलो हुने भयो, 2 घन्टा ढिलो हुने भयो, म 2 घन्टा पछाडि आउँछु सर ड्युटी भनेर, अथवा दाइ अथवा को छ त्यसमा बहिनी को छ भनेर चाहिँ जानकारी गराइदिनु पर्ने भयो क्या।
अब अघि यो कुरो भयो होइन, अब अघि उहाँले पनि जोड्नु त्यही कुरो भयो। अब अर्को कुरो के छ भने अघि उहाँले भन्दै हुन्थ्यो त्यो कुरो मैले पनि बुझाउँदामा लेखिसकेको छु। कस्टमरको हुन त सबै कस्टमरको एउटै चाहना हुन्छ भन्ने पनि हुँदैन, कति कस्टमरले एउटा बाना पनि गर्छ कति, तर जे जस्तो भए पनि कस्टमर त हाम्रो लागि त अलवेज राइट हो नि त। कस्टमरभन्दा ठुलो कुरो हाम्रो कस्टमर भगवान हाम्रो लागि भनौँ न होइन। अब पिज्जा घरमा उहाँ वानमा आउने कस्टमरले यहाँ कम्प्लेन गरिरहेको हुन्छ, अब यहाँ आउँदाखेरि उहाँ कम्प्लेन गरिरहेछ, अब खानाको डिफ्रेन्ट देखिरहेछ क्या। अब यो चाहिँ कसरी हुन्छ मलाई अचम्म लागिरहेछ। अब हुनसक्छ कस्टमरले कसैले ढाँटेको हुनसक्छ, कति यथार्थ पनि हुनसक्छ। त्यसले गर्दा यी डिफ्रेन्टका कुराहरूलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्नु पऱ्यो। भनेको एउटै छ त्यहाँ पिज्जा घर त एउटै हो त भन्ने खालको मान्छेलाई फिल गर्नु
त्यो डिफ्रेन्टलाई मिनिमाइज गर्ने कुरामा चाहिँ होइन, मैले चाहिँ म के भन्छु भने अब सबै कुराहरू अब यहाँबाट बनेर जान्छन् होइन, अनि वहाँनिर अब त्यही टपिङ गर्ने कुरा हो पिज्जामा पनि होइन। अब तलको स्वाद, तल बिरयानीहरूको स्वाद अलग भयो भन्ने त्यो बेग्लै कुरा हो, तर पिज्जामा मान्छेहरूले कम्प्लेन गर्नु चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने अब उनीहरूले बा नयाँ रेस्टुरेन्टको खाना खोजेको हो कि होइन, अनि फेरि नयाँ रेस्टुरेन्टको खायो फेरि पुरानो रेस्टुरेन्टको मिठो भनिदिने भनेको अब उनीहरूले बा एक्स्ट्रा खोजिरहेछ कि बा होइन त्यो।
होइन। सुन्नु सुन्नु, तपाईँले भन्दै गर्दाखेरि कस्टमर अघि पनि भन्यो भने कस्टमर अलवेज राइट हुन्छ। त्यो कारणले गर्दा कस्टमरका एभरेज कुरालाई हामीले लिनु पनि पर्छ। तर कुरो गर्दै गर्दाखेरि तपाईँले बनाएको पिज्जा र रोशनले बनाएको पिज्जा पनि डिफ्रेन्ट हुन्छ। त्यो के एउटै छ नि टपिङ त सबै एउटै होइन र? कारण के भने हात पनि फरक पर्छ। यो एक मोस्ट इम्पोर्टेन्ट कुरो हेर्नुहोस्, तपाईँले बनाएको पिज्जा र रोशनले बनाएको पिज्जा फरक पर्छ, र ऋतिकले बनाएको पिज्जा र तपाईँ रोशनले बनाएको पिज्जा पनि फरक पर्छ, र मैले बनाएको र ऋतिकले बनाएको पिज्जा पनि फरक पर्छ। भनेको मतलब के भन्दाखेरि केही न केही ट्रिक छ है सर, यो कुरो बुझ्नु जरुरी छ। केही न केही ट्रिक छ भनेको मतलब त्यो के हो त, त्यो एकदम भासभर जान्न जरुरी छ क्या त्यो कुराहरू भने। किनभने एउटै रेसिपी सबै, अब मैले भने एउटै रेसिपी सबै कुरो छ,
हो, त्यही भएर हामी रेसिपीमा चुकेको छौँ कि अस्ति नै मैले तपाईँलाई त्यही भएर भने हामीसँग
रेसिपीमा चुकेको छैन होला, तर बनाउने जस्तै तपाईँको त्यो बनाउने कुराहरू काहीँ
थिच्ने,
होइन
फरक
स्ल्यापिङ गर्ने
भनेको मतलब बा मैले बनाउँदाखेरि चिकन पिज्जा बनाउँदा बा मैले धेरै हालापिनो हालिदिन्छु बा, हालापिनोको टेस्ट आउँछ कि बा मैले धेरै चिज हालिदिन्छु कि बा।
हो हो, त्यही त भने त्यही कुरो हुनसक्छ। जस्तै बनाउने कुराहरूमा तपाईँको टेस्टका कुरा खिच्न, अघि भनेको खिच्ने कुराहरूमा, बनाउने कुराहरूमा, लगाउने कुराहरूमा, म्यानेज गर्ने कुराहरू, ससिङ गर्ने कुरा, यी धेरै यथावत कुरा छन् नि धेरै कुराहरू।
टपिकको कुराहरूमा चाहिँ बिक्री गर्ने तरिकामा।
पिज्जा त त्यही चिजले बन्ने हो, तर बनाउने फरक पर्छ।
हो, त्यो चाहिँ के गर्नु पर्यो भने मैले देखेको कुरा है, मैले आफूलाई लागेको जिज्ञासा लागेको कुरा भन्न पाएँ होइन।
सबैले
जस्तै हामी 4जना पिज्जा कुक छौँ भने 4जना एक ठाउँ बसेर कसरी बन्छ त? 4जनाले पिज्जा बनाइ हेर्नु पऱ्यो क्या।
सस कति हाल्छन्, टपिङ कति हालिरहेछ,
मैले त्यही भएर यहाँ सरलाई अस्ति नै मैले त्यो मागेको थिएँ नि म्यानुअल, कुन पिज्जामा चाहिँ कति ग्राम चिज हाल्ने, कति ग्राम अनियन
दिपा जाने होला, तिमी जाने हो?
म त्यो ल्याइदिन्छु, म पनि
हाल्ने,
म पनि जाउँ होला सर।
ल्याइदिन्छु।
त्यो म्यानुअल चाहियो। त्यो म्यानुअलमा चाहिँ हामीले 3 टाइम्स गर्नु पऱ्यो क्या, होइन
दिपा चाहिँ आउने जान्छ तिमी
अब हामी निक्लिने हो,
होइन?
अब सक्यो भाइ, सकिहाल्यो कि अब एक दुईवटा कुरा छन् होइन।
सकिहाल्यो।
त्यो कुरो जरुरी छ होइन।
अनि मैले के भनेको भने जुन हामीले त्यो म्यानुअल चाहियो कुन पिज्जामा कति हाल्ने भन्ने कुरा ग्राम सहितको होइन, त्यो ग्राम सहित, त्यो ग्राम
हो, ठ्याक्कै गयो ठाउँ भयो। जस्तै जस्तै के हो भने पनि म यो कुरा भनिहालेँ, पिज्जा हामी मिडियम पिज्जा जोखौँ कति ग्राम हुन्छ, एउटा मिडियम पिज्जा बनाएर तयारी भएको पिज्जा जोखौँ, ऋतिकले पनि एउटा मिडियम पिज्जा बनाएर जोख्छ, त्यो वेट मिल्छ मिल्दैन, 1-2 ग्राम फरक पर्नु भने त्यो
अब फिनिसिङ पनि हुनु पऱ्यो नि
त्यो यस्तो भयो, मैले के भनेको त्यो वेट यस्तो हुन्छ, वेट भनेको अब अस्तिसम्म नमिलेरै यो कम्प्लेन भएको छ नि।
यहाँ फरक आउँछ क्या।
अब हामीले चाहिँ यसलाई के गर्नु पऱ्यो भन्दाखेरि हामीले एउटा मेनुअल बनाउनु पऱ्यो दुईतिरै, यो पिज्जामा चाहिँ हामीले यति यति ग्राम यो सामान हाल्ने भने अनि हामीले फ्री टाइममा चाहिँ जोखेरै हामीले प्र्याक्टिस गर्नु पऱ्यो भनेको 2 मिनट अर्डर वेट होस्,
त्यसको आधारमा हिँड्न सकिन्छ भन्ने कुरो। त्यसलाई हेर्नु पऱ्यो। कुरो ठिक हो, ठिक कुरो बानी त बनाउन सकियो नि त भन्ने कुरो उहाँको राम्रो कुरो, राम्रो कुरो त साथ हेर्न सकियो नि त सधैँभरि।
2 मिनट अर्डर वेट होस्, होइन 2 मिनट अर्डर वेट होस्, तर हामीले फ्री टाइममा जस्तो मसँग अहिले एउटा अर्डर छ, ऋतिकसँग एउटा अर्डर छ भने ऋतिकले त्यतिखेर प्र्याक्टिस गर्नु पऱ्यो क्या। त्यो भनेको रिभिजन भन्छ क्या त्यसलाई चाहिँ, रिभिजन, किनभने हामीले बिर्सिसकेको हुन्छौँ क्या, कति कति हाल्ने हाम्रो हातले हामी अहिले ग्राफ टेस्ट गरिराखेको हुन्छौँ होइन, तर हामीसँग रिभिजन हुँदैन क्या।
अभ्यास गर्नु पऱ्यो, कति रिभिजन हुन्छ हो। हो त।
हामीले चाहिँ त्यो रिभिजनलाई चाहिँ एप्लाई गरिराख्नु पऱ्यो। आज एक दिन चिकन पिज्जामा हालिहेर्ने, भोलि तन्दुरी पिज्जामा हालिहेर्ने होइन।
होइन, त्यसको चाँडै पकाएर पनि
अनि अनि अर्को कुरो के छ भने चिज, चिकन होइन, अनि भेजिटेबल आइटमहरूमा अलिकति फुडकसको कुराहरूमा अलिकति अहिले यो महिना गत महिना एकदमै हाई रेन्जमा गइरहेको छ होइन। व्यापारलाई हेर्दै समग्र हामीले त हिस्ट्रीलाई हेर्ने हो नि त, त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि बचाउन सक्नु पऱ्यो। व्यापार मात्रै गर्नु ठुलो कुरो भएन, यसलाई पनि म्यानेज गरेर लान सक्नुपर्ने हुन्छ। चिजलाई कसरी कन्ट्रोल गर्ने, भेजिटेबल आइटमलाई कसरी कन्ट्रोल गरेर लाने, बा काहीँ केही कुरा चिकनको साइज कटिङलाई कसरी कन्ट्रोल गर्ने, अनि चिकन कति हाल्दैछौँ, कति पिस हाल्दैछौँ, मिडियममा कति हाल्दैछौँ, लार्जमा कति हाल्दैछौँ, स्मल कति हाल्दैछौँ, त्यो पनि हामीसँग अभ्यास छैन।
चिकनको साइजलाई एकदम ठुलो छ क्या चिकनको साइज।
मैले पहिला पनि भन्दैछु होइन, स्मलमा कति पिस दिन्छ, लगभग 8, 10, 12 पिस जान्छ स्मलमा, मिडियममा लगभग 22, 25 पिस जाला।
फुली त्यही 10-12 पिस जाने हो।
हामीले पिसमा भन्दा पनि ग्राममा काम गरिरहेको छ,
होइन, साइज त एउटा तपाईँले भने त अभ्यास गर्न सक्यो नि त, कुन साइज काट्ने भनेर अभ्यास गरेर त कति पिस त थाहा हुन्छ नि त।
जस्तै होल चिकनलाई एउटा वेट गर्ने 200 ग्राम वेट गर्ने हो भने कत्रो त 200 पिस कति पिस निकाल्ने सकिन्छ, त्यो त सकिन्छ।
कुन कत्रो पिस हुन्छ त, अनि यसलाई कति पिस हाल्ने त गर्न सकियो नि त अनुमान त। जस्तै तपाईँ लार्जमा कति 30, 40वटा, 30, 35वटा, 40वटा, 40, 45वटा लाग्छ धेरैमा होइन, 40देखि 45 लाग्न सक्छ लार्जमा, अलिक सानो सानो पिस चाहिँ। त्यो हिसाबले एउटा प्लानिङ गर्न सकिन्छ। सबै कुरो त नसकेला तर बानी चाहिँ गर्न सकिन्छ क्या।
प्र्याक्टिस गर्नु पऱ्यो।
चिकन पिज्जामा सबैभन्दा पनि हाम्रो त्यो चिजभन्दा माथि माथि चाहिँ त्यो चिकन पुरा पल्टिरहेको हुन्छ क्या, कति
अनि
त्यो किन बढ्दैछ भनेको त्यो चिजको नेचरले गर्दाखेरि।
ठुल्ठुलो नेचुरल भन्दा पनि त्यो क्या अरे size ठुलो भएर हो क्या, एकदम साइज जति ग्राम हाल्नुपर्ने हालौँ, तर त्यसको क्वान्टिटी नघटाउँ, तर साइज घटाउँ न, हेर्दाखेरि धेरै पनि देखियोस्, मजा पनि देखियोस् न।
यो सुन्नु न पहिला, let me finish first है। किनभने सुन्नु सुन्नु, चिकनको साइज सानो भन्दा पनि यो अहिलेको हाम्रो जुन चाहिँ डाइस चिज आउँछ नि गोको होइन,
लेयर अलिक सानोबाट अलिक लामो काटौँ बरु,
यस्तो हुन्छ अहिलेको गोको चिजको सन्दर्भमा चाहिँ होइन, गोको चिज चाहिँ तल छिर्दिन्छ, यो किनभने मसिनो हुन्छ नि त,
त्यो तल बस्छ कि चिज, तपाईँको अमुलको जुन स्प्रेड हुन्छ नि,
त्यसले गाह्रो छ, अलिकति गाह्रो छ।
त्यसले यो चाहिँ तल छिर्दिन्छ, अमुलले चाहिँ छोपिन्छ किनभने
अमुल चाहिँ छोपिन्छ क्या, त्यो हो मेन प्रब्लम।
अनि यो कुरो अब
लामो हुन्छ।
हाम्रो चिकनको साइज पहिले पनि अहिले पनि सेमै छ।
अहिले मन दिन्छ समस्या छ, तर भन्दै भन्दाखेरि दुईजना सिनियर भएको हिसाबले मैले के भन्दैछु भने यी फुडकस्ट पनि बचाउनु जरुरी छ क्या।
होइन त्यो त हामीले गरिरहेको छ, एक्सर्साइज
सामान राम्रो मात्रै बेच्ने होइन,
अब
गरिरहेको छ।
अब चिकन
यस्तो छ,
हामीले बचाउनु पनि जरुरी छ।
अलिकति ठुलो भन्दैमा चाहिँ चिकन ठुलो भयो भन्ने त्यस्तो भएन।
गत मङ्सिर महिनामा 520 किलो चिकन आएको हामीलाई होइन, 22 लाखको व्यापार हो,
व्यापार कतिको थियो? 22 कति?
500।
22,98,000 होइन, त्यसमा 520 किलो चिकन आएको हामीलाई।
त्योभन्दा अघिल्लो महिना कति थियो?
अब अघिल्लो महिना 18 लाखको व्यापार थियो, 388 किलो चिकन आएको छ।
भनेपछि फरक डिफ्रेन्स धेरै भयो भन्ने कुरो हो क्या, त्यो डिफ्रेन्स धेरै भयो भन्ने कुरो।
अब यस्तो छ। अब यो महिना पनि मैले हेरिरहेको छु।
सब्जीको पनि त्यस्तै छ क्या अलिकति।
अनि यो सब्जी भनेको यो मङ्सिर महिना यहाँ भनेको 2-3 दिन अलिक बढी आएको रहेछ माल होइन, उहाँ 22,000 कतिको आएको छ सामान, यहाँ भनेको 64,000 कति आएको छ। र
यसलाई सेभ गर्न सक्यो भने हामी पनि बाँच्ने हो नि त, नभए त हामी पनि मरिहाल्छौँ नि यार गर्दा के।
कहाँ के भइरहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
एजुअलमा हेर्दाखेरि हाम्रो इतिहास हेर्दाखेरि होइन, आजभन्दा अघिल्ला अघिल्ला महिनाहरूको इतिहास हेर्दाखेरि सब्जी भनेको 30,000 बढी आएको छ व्यापारको अनुसार होइन, चिकन लगभग 1,06,000 बढी आएको छ क्या। अब त्यो चिकनको ब्रेस्ट आउँदाखेरि त्यो ब्रेस्ट आउट गर्दा हड्डी निकाल्दाखेरि बढी फालिँदैछ कि अथवा चिकनै बढी हालिँदैछ कि।
त्यहाँ मैले त्योभन्दा पनि मैले चिकनमा चाहिँ अस्ति नै पनि भनेँ होइन, हामीले पहिलाको सेल्स र अहिलेको सेल्स, मैले बिरयानीको चिकन पनि जोखिसकेको छु होइन। एउटा चारवटा पिस भनेको 1 केजी हुन्छ क्या चिकन। हामीले बिरयानी पहिलाभन्दा अहिले कति धेरै बेच्यौँ भन्ने पनि हामीले त्यो हेर्नु पऱ्यो क्या। अब होइन,
अर्को कुरा म एउटा यो आजका मितिदेखि के गर्न सकिन्छ भने जस्तै चिकन छाती आउँछ नि, छाती चिकन पिज्जाको लागि चिकन छाती चाहिँ कति आउँछ त यहाँ आउँदाखेरि, त्यो चाहिँ एउटा टिपोट गर्न सकिन्छ।
अलग अलग गर्नु पऱ्यो।
यस्तो हुन्छ अब।
लेगको छुट्टै छोडिदिउँ होइन, लेगको म हिसाब निकाल्छु पछि होइन, कति कति लेग बिको त्यो त हिसाबै आउँछ हुन्छ नि त, यहाँ कतिवटा बिको उहाँ कतिवटा बिको।
छातीको मात्रै हुन्छ। आउँछ। छाती मात्रै लेख्यो भने लेख रोग आउँछ भन्ने कुरो।
यस्तो गरिदिन्छु म, यसलाई त सिम्पल छ नि, म मगाउँछु, मैले उताको लागि बेग्लै छाती मगाउँछु, यहाँको लागि बेग्लै म नापेरै यति केजी छाती बनाएर उहाँ पठाएको भनेर म फ्रेस चिकनको वेट गरिदिन्छु म।
त्यो होल यस्तो यस्तो मैले भन्न खोजेको जस्तै होल चिकन आउँछ नि, एउटा कुखुरै आउँछ नि त, त्यो होल चिकन छाती भयो हड्डी निकाल्दाखेरि कति ग्राम निक्लिन्छ, त्यो निक्लेपछि त अन्दाज त आयो नि त।
ठ्याक्कै लगभग 10 केजी आयो भने 5.5 केजी बोनलेस निस्किन्छ, 4.5 केजी वेस्ट हुन्छ।
मात्रै।
आठ दिन जाँदो रहेछ।
4.5 केजी जान्छ। मैले त सबै गरिसकेको छु, एक एक हेरिसकेको छु।
अब अर्को कुरो के छ भने डेलिभरी बोय अब
अर्को कुरा यो जुन बिरयानीमा जुन युज हुने हाम्रो पिसहरू छ नि, एकदम ठुल्ठुलो भइरहेको छ क्या, ग्राम एकदम बढी गइरहेको छ।
यो होइन, यो त हामीले अस्तिदेखि नै
त्यो हामीले सानो कुखुरा चाहिँ भन्नुपर्ने हुन्छ।
सानो कुरो
यस्तो छ।
तपाईँको राइस पनि अट्दैन त्यहाँ, चिकन नै हो।
कन्टेनरमा राइस पनि
अब यस्तो यस्तो छ कुखुराको चाहिँ के छ भने अब यो जाडोको सिजन अब आउँदैछ नि, अब
तपाईँको ग्राम पनि धेरै गयो, पैसा पनि धेरै गयो।
मार्छ मार्छ।
एकदम सानो चिकन आउँछ, एकदमै सानो।
होइन, जाडो होइन, सधैँ हामीलाई चाहिँ त्यस्तो चाहिने हो।